सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस् हामी परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तक 14 अध्यायको 18 देखि लिएर हामी 24 पदसम्म हामी हेर्नेछौँ। आज हामीसँग वचनको खण्ड धेरै थोरै छ, तर पनि क्षमा गर्नुहोस्, तपाईँले बाइबल धेरै पल्टाउनु पर्ने हुन्छ, किनभने आज हामीसँग यस्तो विषयको छौँ जहाँनिर हामी मल्कीसेदेक भनेको को हो र दशांश भनेको के हो भन्ने बारेमा हामी हेर्न लागिरहेका छौँ। त्यही भएर मलाई माफ गर्नुहोला, तपाईँहरूले आज धेरै बाइबल पढाउनु पर्ने हुन्छ र तपाईँहरूले ठुलो स्वरले त्यो वचन पनि पढ्न पर्ने हुन्छ है। यहाँनिर हामी हेर्छौँ भने मल्कीसेदेक र दशांश भन्ने बारेमा हामी हेर्न सक्छौँ। उत्पत्ति 14 अध्यायको 18 देखि 24 पदसम्म कसैले ठुलो स्वरमा पढिदिनुहोस्।
यहाँ शीर्षकमा रहेको छ मल्कीसेदेकले अब्रामलाई आशीर्वाद दिएका। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। तब सदोमका राजा अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्रामले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्रामलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू लिउन्।
अब हामी देख्न सक्छौँ यहाँनिर मल्कीसेदेकको बारेमा कुरा आएको छ है। अनि मल्कीसेदेकको बारेमा कुरा आएको छ, पछि दशांशको कुरा आएको छ। तपाईँले मल्कीसेदेक भन्ने कुरा पनि योभन्दा अगाडि कहीँ पनि भेट्नु भएको थिएन र उत्पत्तिको पुस्तक 14 अध्यायको 18 पदमा यो कुरा भेट्नुभयो। त्यस्तै गरी पहिलोचोटि दशांश भन्ने शब्द पनि प्रयोग भएको कुरा हामी उत्पत्ति 14 अध्यायको 18 देखि लिएर 20 मा हेर्छौँ भने थाहा गर्न सक्छौँ है। अनि तपाईँलाई म अहिले पछि देखाउने छु पहिलो दशांशको कुरा, दोस्रो दशांशको कुरा, तेस्रो दशांशको कुराहरू पनि हामी हेर्नेछौँ। र दशांश भनेको के हो हैन, हामीले हेर्छौँ भने दशौं अंश भनेको के हो र यसलाई हामीले के गर्नुपर्छ, किन गर्नुपर्छ र के को लागि जरुरत छ र यो हामीले गर्न हुन्छ वा हुँदैन भन्ने बारेमा हामी अहिले चर्चा गर्नेछौँ। योभन्दा अगाडि घटना हेर्छौँ भने लोत चाहिँ कैदमा परेका छन्। लोत कसरी कैदमा परे? लोतले लोभ गरे, लालच गरे, डाहा गरे र परमेश्वरको कुरालाई टेरेनन्, परमेश्वरको कुरालाई मानेनन्, सुनेनन्, पर्खाएनन् र परमेश्वरको योजना र इच्छा अनुसार जिउने काम गरेन र लोत यसरी नै कैदमा परे भन्ने कुरा हामीले देख्न सक्छौँ। अब लोत कसरी कैदमा परे भन्दा 5जना राजाको विरुद्धमा त्यहाँनिर 4जना आक्रमण गरेका छन्। अनि 4जना राजाले 5जना राजालाई जितेपछि के गरेछ त्यहाँनिर सम्पूर्ण लोतदेखि लिएर त्यहाँनिर पुरुषहरू, महिलाहरू, बालबच्चाहरू सबैलाई आक्रमण गरेर के गरेछ, दास बनाउनलाई, नोकर बनाउनलाई लगेको कुरा हामी देख्न सक्छौँ। जब एउटा हिब्रू कमारा भागेर अब्रामलाई भनिदिन्छ तपाईँको भतिजा पनि त्यो कैदमा परेका छन् भन्ने बित्तिकै अब्रामले के गरेको छ, अब मैले मेरो भतिजालाई पास गर्नुपर्छ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। र त्यस पछाडि अब्रामले आफ्नो भतिजालाई त्यहाँनिर फर्काउनलाई सक्षम भएका छन् हैन, युद्ध लडेका छन् र उनीहरू 318 जना, अब्रामले 318 जना लिएर के गरेछ त्यहाँनिर ती राजाको विरुद्धमा लडाइँ गरे, आक्रमण गरे र जिते। अनि हामीले हेरिरहेका थियौँ कसरी जिते त, अब्रामले परमेश्वरमा भरोसा गरे भन्ने कुरा हामीले हेरेका थियौँ। अब्रामले परमेश्वरमा विश्वास गरे भन्ने कुरा हामीले हेरेका थियौँ। र अब्रामले परमेश्वरमा के गरे त, परमेश्वरले दिनुभएको बुद्धि प्रयोग गर्यो, ख्रीष्ट सँगसँगै सङ्गतिमा रहे र यी तीन कारणले गर्दा अब्रामले विजय हासिल गरे भन्ने कुरा हामीले हेरिसकेका छौँ। हामीले गत हप्ता हामीले हेरेका थियौँ है। पहिलोमा के हेरेका थियौँ, परमेश्वरले दिनुभएको बुद्धि र विवेकलाई अब्रामले प्रयोग गर्यो। दोस्रोमा अब्रामले परमेश्वरलाई भरोसा र विश्वास गरे र तेस्रोमा अब्रामले परमेश्वरमा यानि ख्रीष्टसँग सँगसँगै सङ्गति गरे, समय बिताए भन्ने कुरा हामी देख्न सक्छौँ। र यी तीनवटा कारणले गर्दा अब्रामले विजय हासिल गरेर आफ्नो भतिजा लोतलाई चाहिँ ल्याएको कुरा हामी देख्न सक्छौँ। र अब त्यस पछाडि 18 पदमा आएर अब यहाँनिर मल्कीसेदेक भनेर भन्दछ। अनि यो मल्कीसेदेक भन्ने के हो, कसो हो भनेर हामीले बुझ्न सक्दैनौँ र हामीले हाम्रो समाजले, हाम्रो शिक्षाले अनि हाम्रो ज्ञानले, विवेकले पनि हामी भ्याउन सक्दैनौँ। धेरै के गर्नुपर्छ, हामीले अध्ययन सँगसँगै प्रार्थना गर्नुपर्छ। र यसको बारेमा के हो, मैले एक हप्ता लगाएर लाइब्रेरीमा, कलेजको बुकहरूमा सबैमा खोजेँ र सबैमा खोज्दा, इन्टरनेटमा, गुगलमा सबैमा खोज्दा जम्मा दुईवटा कुराको निष्कर्ष मात्रै निस्कियो हरेक बुकबाट। एउटा के देखायो, क्रिस्टको प्रकार भन्ने एक कुरा देखायो भने अर्को कुरा चाहिँ क्रिस्ट जस्तै भन्ने कुरा देखायो। र हामीले यो क्रिस्ट हो भनेर पनि हामीले भन्न सक्दैनौँ र क्रिस्ट हो भनेर पनि हामीले यसलाई भन्न पनि नमिल्ने कुरा हामी देख्न सक्छौँ। तर धेरै चरित्रको कुराहरू धेरै अध्ययनको तर्फले बताउँछ प्रभु येशू ख्रीष्ट नै उहाँ हुनुहुन्छ भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। त्यही भएर तपाईँलाई मैले विभिन्न पोइन्टमा लिएर आएको छु। मल्कीसेदेक भनेको को हो? पहिलोमा हेर्छौँ भने क्रिस्टको प्रकार, दोस्रोमा क्रिस्ट जस्तै, तेस्रोमा शान्तिका राजा यानि शान्तिका राजकुमार भन्ने कुरा हामी देख्न सक्छौँ। अनि चौथोमा सर्वोच्चका परमेश्वरको पुजारी हो भन्ने कुरा हामी देख्न सक्छौँ। र पाँचौँमा हेर्छौँ भने उहाँ चाहिँ धार्मिकताको राजा, उहाँ मात्रै धर्मी राजा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अर्को कुरा हेर्छौँ भने क्रिस्टको दर्जा अनुसार पुजारीको पद सम्हाल्ने व्यक्ति यानि मानिस भन्ने कुरा हामी देख्न सक्छौँ है। छैटौँ नम्बरमा हेर्छौँ भने, अनि सातौँ नम्बरमा हेर्छौँ भने परमेश्वरको पुत्रको स्वरूप मल्कीसेदेक भन्ने कुरा हामी देख्न सक्छौँ। अब यो कसरी भन्ने कुरा चाहिँ हामीले हिब्रू 7 अध्यायको 1 देखि 3 पदमा कसरी पढिदिनुहोस् त, त्यहाँबाट हामी थाहा गर्न सक्छौँ। हिब्रू 7 अध्यायको 1 देखि 3 पद।
यिनै मल्कीसेदेक शालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ शालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्।
हुन्छ, धन्यवाद। हामी हिब्रू 7 अध्यायको 1 देखि 3 पदमा यी चरित्रहरू हेर्छौँ र यी आचरणहरू हेर्छौँ र यी विशेषताहरू हेर्छौँ भने पक्कै पनि हामीले सबै कुरामा प्रभु येशू ख्रीष्टलाई नै देख्न सक्छौँ है। जसरी हिब्रू 7 अध्यायको 1 पदले भन्दछ, यिनै मल्कीसेदेक शालेमका राजा, शालेम अर्थात् यरूशलेमका राजा भन्ने कुरा हामी देख्न सक्छौँ। र सर्वोच्च परमेश्वरका पुजारी थिए। सर्वोच्च परमेश्वर भनेको चाहिँ पिता परमेश्वरका के थिए त, पूजा हुनुहुन्थ्यो, उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो मध्यस्थकर्ता को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट नै, उहाँ नै तपाईँ र मेरो मध्यस्थकर्ता हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ भन्दछ, राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्रामलाई भेटे। कसलाई भेटे त? अब्रामलाई भेटे र तिनलाई आशीर्वाद दिए। यहाँनिर हामी हेर्छौँ भने स्वर्गदूत पनि होइन, यहाँनिर कुनै पनि मानिस होइन, किनकि स्वर्गदूतले पनि भनेका छन्, मानिसले पनि भनेका छन्, केवल प्रभु येशूलाई मात्रै तिमीहरूले पुज्नुपर्छ, केवल येशूलाई मात्रै तिमीहरूले ढोग्नुपर्छ, केवल येशूलाई मात्रै तिमीहरूले मान्नुपर्छ भन्ने कुरा गरेको हामी बाइबलमा धेरै घटना थाहा गर्न सक्छौँ है। पत्रुस र याकुबले पनि भनेका छन्, प्रकाशको पुस्तकमा स्वर्गदूतले पनि भनेका छन्, केवल महिमा र प्रशंसा येशूलाई भएको होस्। हामी त स्वर्गदूत हौँ, हामी त उहाँका सन्देशवाहक हौँ, हामीले तपाईँले ढोग्न मिल्दैन, पुज्न मिल्दैन, हामी उहाँभन्दा पनि महान छैनौँ, हामीभन्दा पनि महान उहाँ नै हुनुहुन्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। र अनि आशीर्वाद दिए भनेको छ। आशीर्वाद कसले दिन्छ? परमेश्वरले मात्र दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। उत्पत्तिमा यस्तो अर्को एउटा घटना छ जहाँनिर याकुबले आफ्नो गेडी फुस्किन्जेलसम्म पनि झगडा गरेका छन् र उसको झगडा गर्नुको कारण के छ त? आशीर्वाद पाउनको निम्ति, प्रतिज्ञा पाउनको निम्ति भन्ने कुरा हामी देख्न सक्छौँ। र त्यो बेलामा जब याकुबले झगडा गर्छन्, निरन्तर रूपमा हार मान्दैनन्, कुस्ती खेल्छन् अनि परमेश्वरसँग त्यहाँ के गर्छ त? चुनौती गर्छन्। र साँच्चै परमेश्वरले के भन्छन्, ए तिमीले अब के गर्यो त, मबाट आशीर्वाद चाहेकै रहेछ, मैले कसरी पनि तिमीलाई दिनुपर्ने रहेछ भनेर अन्तमा प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ? याकुबलाई आशीर्वाद दिने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। यहाँ दुई पदले भन्छ, यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्। भनेको मतलब उहाँ के हुनुहुन्छ? धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। उहाँ जस्तो धर्मी र उहाँ जस्तो पवित्र अरू कोही पनि छैन भन्ने कुरालाई यसले के गर्दछ? बताएको कुरा हामी देख्न सक्छौँ। र त्यसपछि सालम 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 भन्थ्यो है। हामीले हेर्छौँ भने भन्थ्यो त्यो भनेको के त? परमेश्वरको शान्ति तपाईँहरूसँग रहिरहेको होस्, परमेश्वरको सान्त्वना तपाईँहरूसँग रहिरहेको होस् भनेर भन्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। सालेम हामी हेर्छौँ भने यरूशलेमलाई बताएको कुरा हामी देख्न सक्छौँ, अर्थात् शान्तिका राजा। अब तीन पदबाट हेर्नुहोस्, बिना पिता, येशू प्रभुको पिता कोही पनि थिएन, बिना माता, येशू प्रभुको आमा पनि कोही पनि थिएन भन्ने कुरा हामी देख्न सक्छौँ। बिना वंशावली, उहाँको वंश थियो त? थिएन नि। जीवनको आदि र अन्त्य नभएको, उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो र उहाँको अन्त्य कहिले हो थाहा छ हामीलाई? थाहा छैन। यो सबै कुरा हेर्दा कसलाई देखाउँछ त? प्रभु येशू ख्रीष्टलाई नै देखाउँछ। त्यही भएर हामीले यसलाई के भन्न सक्छौँ? ख्रीष्टको प्रकार र ख्रीष्ट जस्तै भनेर हामीले भन्न सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। तर परमेश्वरका पुत्र स्वरूप भन्छ। दानियलले पनि दर्शनमा बताएका छन् है, मानिसको पुत्र, परमेश्वरको पुत्र भनेर बताएको छ। हो कि होइन भन्नुहोस् त? हामी सबै कुरा हेर्छौँ भने कसलाई बताउँछ त? प्रभु येशू ख्रीष्टलाई बताएको कुरा हामी देख्न सक्छौँ। यिनी सदाकाल पुजारी भइरहन्छन् रे। अब प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ? उहाँ चाहिँ सदाकाल पुजारी भइरहन्छन् रे। अब अरू सबै सकिए पनि, सबैको अन्त भए पनि प्रभु येशू ख्रीष्टको कहिले पनि अन्त हुँदैन भन्ने कुराहरू हामी देख्न सक्छौँ है। तपाईँले 4 पदमा पनि आएर हेर्नुहुन्छ नि, हिब्रू 7 अध्यायको 4 पदमा हेर्नुहोस् त। अब विचार गर त यिनी कस्ता महान पुरुष थिए। महान पुरुष भनेको छ, जसलाई अब्राहम कुल पिताले पनि विजयमा हासिल गरेका थोकहरूले दशांश दिए भन्दछ। हेर्नुहोस् त, प्रभु येशू के हुनुहुन्छ? उहाँ पनि मानिस हुनुहुन्छ। उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यी विभिन्न आचरणहरू, विशेषताहरू, चरित्र हेर्छौँ भने यो कोसँग मेल खाँदछ? मात्र प्रभु येशू ख्रीष्टसँग मेल खाँदछ भन्ने कुरा हामी देख्न सक्छौँ है। हामीले मल्कीसेदेकको अर्थ हेर्छौँ भने चाहिँ मेरो राजा त्यही परमेश्वर हो भनेर भन्दछ है। मल्कीसेदेकको पूर्ण रूपमा हामीले अर्थ हेर्छौँ भने चाहिँ my king is God भन्दछ। भनेको मतलब मेरो राजा चाहिँ परमेश्वर हो, मेरो राजा चाहिँ देवता हो भनेर कनानीहरूले भन्दथ्यो। विशेष गरी कनानीहरूले चाहिँ मेरो राजा चाहिँ देवता हो, मेरो राजा चाहिँ ईश्वर हो भनेर भन्दथ्यो। त्यही भएर हामीले यहाँ हेर्छौँ भने मल्कीसेदेक चाहिँ धार्मिक राजा हुनुहुन्छ, उहाँ चाहिँ शान्तिका राजा हुनुहुन्छ, उहाँ चाहिँ बिना पिता, बिना माता, बिना वंशावली, जीवन र आदिको अन्त्य उहाँ नै हो भन्ने कुरा हामी देख्न सक्छौँ। यो सबै कुरा हामी हेर्छौँ भने प्रभु येशू मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ हाम्रो लागि मध्यस्थकर्ता भइकन हाम्रो पापहरूलाई उहाँले के गरिदिनु भयो त? सबै पापलाई अन्त्य गरिदिनु भयो। हामीलाई चाहिँ उहाँले धर्मी ठहराउनु भयो, आफू क्रुसमा मारिएर पनि हामीलाई चाहिँ बचाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामीले प्रभु येशूलाई भन्छौँ भने उहाँले के गर्नुहुनेछ? तपाईँ र मेरा सबै कुराहरू लगेर पिताको अगाडि भन्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी यहाँ फेरि आउँ उत्त्पति 14 अध्यायको 18 पदमा। यहाँ भन्दछ, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए, उनी सर्वोच्च परमेश्वरका पुजारी थिए अरे। योभन्दा अगाडि त्यहाँनिर के भएको थियो? घटना घटेका थिए है। राजाहरूलाई परास्त गरेर आफ्नो भतिजालाई फिर्ता ल्याएर अब्राहम टक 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 लाएर बाटोमा आइरहेको थियो। अब्राहम आउँदा फेरि त्यहाँनिर के हो त? मल्कीसेदेकसँग भेट भएका छौँ। अनि हामीले हेरिसकेका छौँ मल्कीसेदेक यानि मेरो राजा के हुनुहुन्छ? परमेश्वर हो भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँले के गर्नुभएको छ यहाँनिर? रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए भन्दछ। रोटी होइन। अब यहाँनिर हामी देख्न सक्छौँ भने के कुरालाई अङ्कित गरिरहेको छ यहाँनिर? दुईटा कुरालाई अङ्कित गरिरहेको छ। शारीरिक कुरामा हेर्छौँ भने अब पक्कै पनि अब्राहमलाई भोक लाग्यो होला, त्यत्रो युद्ध लडेर आएको छ, तत्कालै आइरहेको छ, अब्राहमलाई भोक लागेको अवस्था पनि हुनसक्छ। र परमेश्वरले जान्नुहुन्थ्यो र परमेश्वरले देख्नु भएको थियो र परमेश्वरले विचार गर्नुभयो, मेरो दास, मेरो सेवक अब्राहम अब भोकाएको छ, उसलाई मैले के गर्नुपर्छ? खुवाउनुपर्छ। शारीरिक रूपमा हामी हेर्छौँ भने उसलाई पिलाउनु पर्छ, पियाउनु पर्छ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। र दोस्रो कुरामा हेर्छौँ भने यो रोटी र दाखमध्ये कसले प्रतिनिधित्व गरेको छ? मात्र प्रभु येशू ख्रीष्टले प्रतिनिधित्व गरेको हामी देख्न सक्छौँ है। जसरी हामीले प्रभु भोजमा के गर्छौँ त? हामीले उहाँको रोटीलाई भाँच्ने काम गर्छौँ, उहाँलाई सम्झना गरेर हामीले के गर्छौँ त? अङ्गुरको रस पिउने काम गर्छौँ। यी कुराले केलाई बताउँछ त? प्रभु येशूको जन्म, मृत्यु, पुनरुत्थान र बौरी उठाइलाई र दोस्रो आगमनलाई अङ्कित गरेको हामी देख्न सक्छौँ। अनि त्यो यहाँ भन्दछ, अनि सालेमका राजा भनेको त अर्थात् यरूशलेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामकहाँ आए, उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। भनेको मतलब पिता परमेश्वरको के थियो भन्दा दाहिने हात हुनुहुन्थ्यो, उहाँ चाहिँ पुजारी हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। पुजारी भनेको के हो? मन्दिरको सेवा गर्ने, परमेश्वरलाई सेवा पुर्याउने व्यक्तिलाई के भन्छ त? पुजारी भन्दछ, जसलाई लेवी भनेर भन्दछ भन्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ तपाईँले हेर्नुहुन्छ रोटीले प्रभु येशूलाई बताइरहेको छ है। दाखमद्य भनेको त यहाँ के हो त? यो दाखमद्य भनेको त्यतिखेर हामी हेर्छौँ भने अङ्गुरको झुप्पा कुहाएर यसलाई के गर्थ्यो, झोलमा परिणत गर्दथ्यो र जुन चाहिँ खाने काम गर्दथ्यो। त्यो समयमा हेर्छौँ भने चाहिँ कुनै पनि केमिकल रियाक्सनहरूको प्रयोग भएको थिएन अनि यसले औषधिको रूपमा पनि प्रयोग गर्दथ्यो है। यो कतै घाउ पटक लाग्यो भने, कतै चोट लाग्यो भने के गर्ने त? उनीहरूसँग औषधि उपचार थिएन त्यो अवस्थामा, अनि उनीहरूले यो झोललाई प्रयोग गर्ने काम गर्दथ्यो अनि यो झोलहरू खाने काम गर्दथ्यो र यो झोलद्वारा परमेश्वरले के गर्नुहुन्थ्यो? निको पार्ने काम गर्नुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। र तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा हेर्नुहुन्छ भने उहाँ चेलाहरूसँग जहिले पनि के गर्नुहुन्थ्यो? रोटी लिएर, माछा लिएर अनि यो अङ्गुरको रस लिएर उहाँ के गर्थ्यो? खाने काम गर्नुहुन्थ्यो। जब उहाँले के भन्नुभयो, जबसम्म प्रभुको अर्को दोस्रो आगमन हुने छैन, उहाँ संसारमा फेरि पनि आउनुहुने छैन, उहाँले के गर्नुहुने छैन भने चाहिँ अब म दाखमद्य लिने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। 19 पदमा हेरौँ, उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। अब यहाँनिर मल्कीसेदेकले अब्रामलाई के गरेको छ? आशीर्वाद दिएका छन्। यो आशीर्वाद अरू कसैले पनि दिन सक्दैन है। हामीले हेर्छौँ भने मात्र कसले दिन सक्नुहुन्छ? प्रभु येशू ख्रीष्टले मात्रै यो आशीर्वाद दिन सक्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि उहाँले के भन्नुहुन्छ यहाँनिर? उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। अब स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस् भनेको मतलब पिता परमेश्वरबाट तिमीले के गर त? अब मबाट तिमीले आशिष ग्रहण गर। उहाँले मलाई पठाउनु भएको छ तिमीलाई आशिष दिनको लागि। तिमीले के गरेका छौ? लोतलाई फर्काएर लिएर आएका छौ, तिमीले लोतलाई पाठ सिकाएका छौ, तिमीले लोतलाई पापबाट बचाएका छौ, उद्धार गरेका छौ। मेरो उद्देश्य पनि यही थियो, सारा संसारको पापीहरूलाई उद्धार गर्नु, सारा संसारका पापीहरूलाई मुक्ति दिनु, सारा संसारका पापीहरूलाई जीवन दिनु मेरो उद्देश्य थियो। जुन काम तिमीले गरेका छौ, स्याबास अब्राम भनेर परमेश्वरले यहाँनिर ताली बजाएको हामी देख्न सक्छौँ। र परमेश्वरले येशू ख्रीष्टलाई भन्दछ, जा छोरा अब्रामलाई गएर तैँले के गर त, मेरो यो आशीर्वाद लगेर दे भनेको कुरा हामी यहाँ देख्न सक्छौँ। यद्यपि बाइबलले भन्दैन है, तर हामीले गहिरेर अध्ययन गर्छौँ भने हामी यहाँ त्यही घटना देख्न सक्छौँ। 20 पदमा यहाँ भन्दछ, सर्वोच्च परमेश्वर धन्यका होउन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए भन्दछ। हेर्नुहोस् त्यहाँ 20 पदमा के भन्छ, सर्वोच्च परमेश्वर धन्यका हुन्। सर्वोच्च परमेश्वर भनेको चाहिँ पिता परमेश्वर के होस् त, धन्यका हुन्। उहाँले चाहिँ आशीर्वाद दिनुभएको छ, अब्राम तिमीले अब यो आशिष चाहिँ ग्रहण गर्नै पर्छ भनेर भन्दछ। अनि अब्रामले के भन्दछ यहाँनिर, तिम्रा शत्रुहरूलाई पनि परमेश्वरले तिम्रो हातमा सुम्पिदिनु भयो। उहाँलाई तिमीले के गर्नुपर्छ अब, धन्यवाद दिनुपर्छ। तिमीले यो धन्यवादको भेटी ग्रहण गर्न चाहन्छौ भने अब्राम तिमीले एउटा काम गर्नुपर्छ। म तिमीलाई अब पिता परमेश्वरले मलाई पठाउनु भएको छ, त्यो आशिष तिमीलाई दिन चाहन्छु, पर्छ, तिमीले त्यो आशिष चाहिँ पाउनुपर्छ, तिमीले त्यो आशिष चाहिँ ग्रहण गर्नुपर्छ भनेर यहाँनिर मल्कीसेदेकले चाहिँ अब्रामलाई भनेको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ के भन्छ, जब अब्रामले ग्रहण गर्छ अनि अब्रामले के गर्छ त, सबै कुराको दशांश दिए। हेर्नुहोस् है, यहाँ के भएको छ, पिता परमेश्वरले चाहिँ अब येशू प्रभुलाई जा अब्रामले साह्रै राम्रो काम गरेको छ, अब्रामले जे गर्नुपर्ने थियो त्यो असल कुरा गरेको छ, अब्रामले जे गर्नुपर्ने थियो उसले साह्रै राम्रो काम गरेको छ, अब्रामलाई अब उपहार दिनुपर्छ।
अनि अब्रामलाई यो कुरा देखाउनु पर्छ कि परमेश्वर अब्रामको जीवनबाट खुसी हुनुहुन्छ। अनि अब्रामले जे कुरा गर्यो, लोटलाई जसरी छुटायो, परमेश्वर त एकदम धन्यवादी हुनुभएको छ र धन्यवादको उपहार चाहिँ अब परमेश्वरले त्यो दिन चाहनुहुन्छ भन्ने कुरा अब्रामलाई परमेश्वरले देखाउन कसलाई पठाउनु भयो? यहाँनिर आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो भन्ने कुरा हामी गएर के भन्नुहुन्छ, तिम्रा शत्रुलाई तिम्रो हातमा पार्ने पिता परमेश्वर हुनुहुन्छ, उहाँले मलाई पठाउनु भएको छ अब्राम, तिमीले अब के गर त, आशिष ग्रहण गर। अनि अब्राम यहाँनिर धन्यवादी भएको छ र धन्यवादी भएर अब्रामले के गरेको छ, मैले मेरो जीवन चाहिँ परमेश्वरलाई दिनुपर्छ, रुपियाँ पैसा धन सम्पत्ति होइन, मैले मेरो जीवन चाहिँ परमेश्वरलाई दिनुपर्छ। त्यो रुपियाँ पैसा धन सम्पत्ति भनेको जहिले पनि रहन्छ, तर परमेश्वर त कहिले पनि मेरो साथमा रहन सक्नुहुन्न भन्ने कुरा अब्रामले थाहा गरेका छन्। अनि अब्रामले भनेका छ, धन सम्पत्ति रुपियाँ पैसाहरू त हामीले के गर्छौँ त, जति लोभ गर्छौँ लालच गर्छौँ, हामीले पाउँदैनौँ। जसरी लोटको अवस्था भएको थियो, मेरो पनि अवस्था त्यस्तै हुन्छ भन्ने कुरा अब्रामले जानेका थिए। र अब्रामले के गरे, यहाँनिर सबै कुराको दशांश दिए भन्दछ। अनि हामीले बाइबलमा उत्पत्तिको पुस्तक 18 अध्यायको यो 20 पदमा मात्रै यो पहिलोचोटि दशांश भन्ने शब्द हामी पाउँछौँ है। दशौं अंश, 10 भागको एक भाग भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जसलाई के भन्दछ त हिब्रूमा हेर्छ भने मासर भन्छ है, मासर। अनि तपाईँले पुरानो अङ्ग्रेजीमा हेर्नुहुन्छ भने चाहिँ त्यो गापा भन्छ। यो भनेको चाहिँ के हो त, यो चाहिँ दसौँ भागको एक भाग हो भन्ने कुरालाई बताउँदछ। अनि ग्रिकमा के भन्छ, डेकाटो भन्छ अरे दशांशलाई। यो दसौँ अंशलाई चाहिँ ग्रिकमा के भन्छ, डेकाटो भन्छ। अङ्ग्रेजीमा के भन्छ त, पुरानो अङ्ग्रेजी अनुसार त्यो गापा भन्छ। हिब्रूमा के भन्छ त, यसलाई मासर भन्छ है। हामीले हेर्छौँ भने अब तपाईँले यहाँ हेर्नुहुन्छ भने अब्रामले के गरे त, दशौँ अंश दिए। र मैले बिहान अध्ययन गर्दै थिएँ र हिब्रू कल्चर अनुसार इजरायलीहरूले परमेश्वरलाई 10 अंश होइन, जुन दशांश दिँदाखेरि कहिले पनि रुपियाँ पैसा दिँदैन थिए। उनीहरूले के दिन्थे, आफ्नो खेती किसानीबाट जे जति आउँथ्यो त्यसको स्वरूप परमेश्वरलाई 10 अंश दिने काम गर्दथ्यो। र उनीहरूले जति पनि त्यो निधि भेडा बाख्राहरू जति पाल्थे त्यहाँबाट आएका केही कुराहरूले के गर्थे त, परमेश्वरलाई दिने काम गर्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। र यो 10 अंशले तपाईँलाई मलाई पैसा दिन सिकाएका थिएनन् भनेर के भन्छ त्यहाँनिर हिब्रूहरूले भन्दछन्, यहुदीहरूले भन्दछन्। र यहुदीहरूले के भन्दछन्, हामीले हाम्रो खेती किसानबाट जति आउँछ हामीले त्यसको अंश छुटाएर चाहिँ परमेश्वरलाई दिनुपर्छ, हामीले त्यसको के अंशहरू चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ भनेर चाहिँ यहुदीहरूले हिब्रूहरूले भनेको कुरा हामी देख्न सक्छौँ है। हामीले हेर्छौँ दश अंश चाहिँ के हो त, त्यहाँनिर आएको अन्न बालीद्वारा त्यो आफूले पालेका जति नै जनावरहरूबाट आएका त्यो कटनी गरेर आएका जति पनि उनीहरूसँग बचेका थिए त्यसलाई चाहिँ के गर्थ्यो उनीहरूले 10 अंश स्वरूप परमेश्वरलाई दिने काम गर्दथे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर उनीहरूले रुपियाँ पैसा दिएनन् भन्ने कुरा हामी देख्न सक्छौँ। र अब्रामले के गरे, अघि जति पनि लुटेर ल्याएका थिए त्यो सबै कुरा परमेश्वरलाई दिए। अब अब्रामले के ठाने त, यो मेरो होइन, यो परमेश्वरको हो, मैले परमेश्वरलाई नै दिनुपर्छ, मैले त केही पनि राख्नुहुन्न भन्ने कुरा अब्रामले बुझेका थिए। र अब्रामले त्यहाँबाट लुटेर ल्याएका जति सबै समातेर ल्याएका जति परमेश्वरलाई दिए भन्ने कुरा हामी देख्न सक्छौँ। लेवी 27 को 30 देखि 32 पद पढिदिनुहोस् त कसैले,
27
30 देखि 32।
जहाँ यसो लेखेको छ, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौं भाग थपेर त्यसले देओस्। गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ।
तपाईँले लेवी 27 को 30 देखि 32 पदमा हेर्छौँ भने 10 अंश भनेको छ है। यो चाहिँ के के बताएको छ हेर्नुहोस् त, त्यहाँनिर खेतको कुराहरू होइन, अन्न बालिका कुराहरू रुख नदी हामी थाहा गर्न सक्छौँ होइन। यो सबै कुरा के भन्छ, परमेश्वरले मेरै हो। अनि परमेश्वरले के भन्नुहुन्छ, मेरो हो र तिमीहरूले के गर्नुपर्छ, मलाई नै फिर्ता दिनुपर्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ है। कसैले प्रस्थान 28:1 पद पढिदिनुहोस्।
प्रस्थान 27:1।
28:1।
तैँले इस्राएलीहरूका बीचबाट तेरो दाजु हारून र त्यसका छोराहरूलाई तँकहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारून र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार।
अब हामी हेर्छौँ भने परमेश्वरले प्रस्थान 28:1 के भन्दछ, यहाँनिर पुजारीहरूलाई नियुक्त गर्नुभएको छ। अनि यो पुजारीहरूको काम चाहिँ के थियो? परमेश्वरको मन्दिरमा बसेर, परमेश्वरको पवित्र स्थानमा बसेर, परमेश्वरको उपस्थितिमा बसेर सेवा पुर्याउने काम थियो। अनि परमेश्वरले हामी हेर्छौँ भने इजरायलमा कति कुल थियो अरे त्यहाँनिर हामी हेर्छौँ भने लगभग 13वटा कुल थियो है। हामी हेर्छौँ 13वटा कुल थियो। 10 कुलले के गरे? परमेश्वरको विरुद्ध विद्रोह गरे। उनीहरू उत्तरी राज्य यानि सामरियामा बसोबास गरे, जसले आफ्ना बाल बालिकालाई पनि आगोमा अग्नि होम गर्दथे, यौन व्यभिचारहरू गर्दथे र परमेश्वरको विरुद्ध मूर्ति पूजा गरे र परमेश्वरले यी कुरालाई मन पराएनन् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि बाँकी रह्यो दुई कुल, यहूदा र बेन्यामिनको कुल होइन। दक्षिणी राज्यमा बसे, जसले परमेश्वरको डर भयमा जिए, परमेश्वरलाई आराधना गरे, यरूशलेममा उनीहरूले के गर्थे, बसोबास गर्न थाले भन्ने कुरा हामी देख्न सक्छौँ। र बाँकी रह्यो एउटा कुल जुन त्यो लेवी। लेवीलाई चाहिँ परमेश्वरले कुनै पनि सम्पत्ति दिनुभएको थिएन। लेवीलाई चाहिँ परमेश्वरले कुनै पनि स्थान दिनुभएको थिएन। अनि परमेश्वरले भन्नुभएको थियो, तिमीहरू नै मेरो सम्पत्ति हो, तिमीहरू नै मेरो स्थान हो, तिमीहरू नै मेरो सबै कुरा हो, म तिमीहरूलाई मेरो एउटा जिम्मेवारी दिन्छु, त्यो चाहिँ तिमीहरूले मलाई गर्नुपर्ने सेवा हो। र अनि यो दशांशको कुरा हामी हेर्छौँ भने चाहिँ यो 12वटा कुलले मिलेर के गर्नुपर्ने थियो, 12वटा कुल 10 अंश उनीहरूले कमाएकोबाट त्यहाँनिर पर्ने थियो, लेवीलाई दिन पर्ने थियो। किनभने लेवीको आफ्नो धन सम्पत्ति थिएन, लेवीको आफ्नो सम्पत्ति थिएन, जग्गा जमिन थिएन। अनि लेवीले के गर्नुपर्ने थियो, त्यहाँनिर त्यो मन्दिरमा चढाएको, परमेश्वरको वेदीमा चढाएको त्यो कुराले चाहिँ उब्जनी स्वरूप आफूले लिन पाउँथ्यो अनि आफूले त्यहाँ लिएर चाहिँ खानु पर्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो 12 कुलले मिलेर त्यहाँनिर महापवित्र स्थानमा गएर परमेश्वरको अगाडि गएर के गर्थे त, आफ्ना दशांशहरू, आफ्ना भेटीहरू त्यहाँ चढाउने काम गर्थे र त्यहाँका पुजारीहरूले त्यो जम्मा गरेर के गर्थे त, आफ्नो जीविकालाई उब्जनी गर्ने काम गर्थे, आफ्नो जीविकालाई चलाउने काम गर्थे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यही भएर परमेश्वरले दशांश छुटाउन लागेको कुरा हामी त्यहाँनिर देख्न सक्छौँ है। किनभने पुरानो करारमा त्यहाँनिर लेवीको कुनै पनि सम्पत्ति थिएन। परमेश्वरले यी 12वटा कुललाई त जग्गा दिनुभएको थियो, सम्पत्ति दिनुभएको थियो, यिनीहरूको प्रशस्त थियो, यिनीहरू खान पनि पाउँथ्यो। अब लेवी त कसको भरमा भयो, त्यहाँनिर बाँच्नु पर्ने भयो परमेश्वरको भरमा। परमेश्वरलाई विश्वास गर्नुपर्ने, परमेश्वरलाई भर पर्नुपर्ने, परमेश्वरलाई खोज्न पर्ने थियो। यो लेवी भनेको जुन पुजारी, यी हारूनको वंशहरू हामी हेर्छौँ भने, अनि परमेश्वरले यिनीहरूलाई चाहिँ जहाँ मन्दिरमा चढाएका थिए, जहाँ वेदीमा चढाएका थिए, ती सबै कुरा चाहिँ यिनीहरूले उपभोग गर्न पाउँथ्यो, अरू कुरा यिनीहरूले उपभोग गर्न पाउँदैन थियो। त्यही कारणले गर्दा परमेश्वरले त्यहाँनिर 10 अंशको त्यहाँनिर नियम राखिदिनु भयो, कानुन राखिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अब कतिजनाले के भन्दछ भन्दा प्रभु येशू 2019 साल अगाडि कलवरी क्रुसमा मारिनु भयो, उहाँले सबै नियम कानुन व्यवस्थालाई रद्द गरिसक्नुभयो, पुरा गरिदिइसक्नुभयो, अब हामीले दशांश तिर्नु पर्दैन भनेर पनि सिकाउँछन् कतिजनाले है। किन भन्दा परमेश्वर येशू प्रभुले के गर्नुभयो भने नयाँ करार सुरु गरिदिनु भयो, उहाँले रगतद्वारा, आफ्नो रगतद्वारा नयाँ करार सुरु गरिदिइसक्नु भयो, पुरानो करार सबै बिति गइसक्यो, अब हामीले त्यो दशांश बेटी तिर्नु पर्दैन, हामीले दिनु पर्दैन भनेर सिकाउँछन्। तर हामीले बाइबलमा हेर्छौँ भने प्रभु येशूले के भन्नुभएको छ, जो इमान्दारी छ, जो आज्ञाकारी छ, जो विश्वासयोग्य छ, जसलाई खानेको लागि, जसलाई उसको लागि केही थोक छैन, तिमीहरूले नै जुटाउनु पर्छ भनेर बाइबलमा भनेको कुरा हामी देख्न सक्छौँ। अहिले हामी त्यस्ता घटनाहरू धेरै हेर्नेछौँ जहाँनिर प्रभु येशूले भन्नुभएको छ, म भोकाएको थिएँ, म नाङ्गे थिएँ, कोही त तैँले मलाई भेट दिएको भनेर प्रभु येशूले त्यहाँ भन्नुभएको छ। अनि प्रभु येशूले त्यहाँनिर यस्ता मानिसलाई गाली गर्नुहुन्छ जसले चाहिँ दशांश पाएर पनि आफै कुम्ल्याएर राखेका छन्, परमेश्वरको सेवकाई गरेका छैनन्, परमेश्वरको राज्य विस्तार गरेका छैनन्, सबैलाई लुटिरहेका छन्। त्यस्ता मान्छेलाई पनि परमेश्वरले गाली गरिरहेका छन्। र कतिजना मण्डलीहरूले अनि कतिजना प्रभुको जनहरूले यो वचनलाई नबुझेर आफ्नो फाइदाको लागि काम गरेको हामी देख्न सक्छौँ।
र परमेश्वरले आज यो वचनद्वारा तपाईँ र मलाई स्पष्ट पार्न चाहनुहुन्छ। तपाईँ र मैले पनि कतै परमेश्वरको सेवाकै फाइदाको लागि गरिरहेका त छैनौँ। तपाईँ र मैले परमेश्वरको सेवा के एउटा कमाइ खाने भाँडो त बनाइरहेका छैनौँ। परमेश्वरको सेवाका के तपाईँ र मैले लुटिरहेका त छैनौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र यो दशांशको निम्ति परमेश्वरले ती लेबीहरूलाई आफ्नो जीविका पालना गर्नलाई होइन, आफ्नो जीविका चलाउनको निम्ति त्यहाँनिर नियम बनाइदिएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर प्रस्थान 28:1 भन्छ यिनीहरूलाई परमेश्वरले अब सेवाको लागि राख्नु भएको थियो। त्यो हामी हेर्छौँ नि होइन, पवित्र स्थानको सेवा गरोस्, परमेश्वरलाई सेवा गरोस् देख्न सक्छौँ। कसैले गन्तीको पुस्तक 3 अध्यायको 5 देखि 9 पद पढिदिनुहोस्।
परमप्रभुले मोशालाई भन्नुभयो, लेवीको कुललाई यहीँ नजिकै ले अनि तिनीहरूलाई हारून पुजारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारून र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन्। स्थानको काम गरेर इजरायलीहरूको दायित्व पूरा गर्नेछन्। इजरायलीहरूबाट विशेष रूपले छुट्याइएका हुनाले लेवीहरू हारून र त्यसका छोराहरूलाई दिइहाल्नु।
तपाईँले यहाँ गन्ती 3 अध्यायको 5 देखि 9 हेर्छ भने परमेश्वरले मोशालाई आग्रह गरेको छ होइन, अनि हारूनलाई यहाँनिर के भनेको छ हेर्नुहोस् त तपाईँले 5 देखि लिएर परमप्रभुले मोशालाई भन्नुभयो, लेबीको कुललाई यहाँ नजिक ले अनि तिनीहरूलाई हारून पुजारीको सामु खडा गर र तिनीहरूलाई त्यसले सहायता गरून्। अब हारूनलाई सहायता गर्नलाई परमेश्वरले लेबी कुललाई यहाँनिर चलाउनु भएको छ। यहाँ भन्दछ 7 पदमा पवित्र वासस्थान सेवा गर्दा तिनीहरूले हारून र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। अब यो लेबीको काम के थियो त? त्यहाँनिर सेवा पुर्याउने काम थियो है। 8 पदले भन्छ भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थान काम गरेर इजरायलको दायित्व पुरा गर्नेछन्। अब 9 पदमा हेर्नुहोस् त, विशेष गरी इजरायलीहरूबाट विशेष रूपले छुट्याएको हुनाले लेबीहरू हारून र त्यसका छोराले दिइहाल्नु भएको छ। अब यो 12वटा कुल मिलेर चाहिँ के गर्नुपर्ने थियो, लेबीलाई चाहिँ दिनुपर्ने थियो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा के गर्छ यहाँनिर दशौं अंश छुट्याएको कुरा हामी देख्न सक्छौँ है। फेरि गन्ती 3:12 देखि 13 पद पढिदिनुहोस् त।
इस्राएलीहरूमा पहिले पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इस्राएलीहरूका बीचबाट लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इस्राएलका मान्छे र पशु दुवैका पहिले जन्मेकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ।
तपाईँले गन्ती 3 अध्यायको 12 र 13 पदमा हेर्छौँ भने प्रभु येशूले यहाँनिर पहिला जन्मेकाहरूलाई मार्नु भएका छैनन्, पहिला जन्मेका पशुहरूलाई पनि मार्नु भएको छैन। 10 विपत्तिमा हामी हेर्छौँ भने मिश्रमा भएकालाई मार्नु भएको छ। अनि उहाँले के भन्नुहुन्छ, यी सबै मेरो सेवाको लागि हुन्, त्यही भएर यिनीहरूले मैले के गर्छ छुट्याएका छु। तिमीहरूले अब दशांश कसलाई दिनुपर्छ, यिनीहरूलाई नै दिनुपर्छ। यिनीहरूको खाने भाँडो केही छैन, यिनीहरूले अब गर्नुपर्ने कुरा केही गर्न सक्दैन, मात्र मेरो सेवा गर्न सक्छ। त्यही भएर यिनीहरूले मलाई भरोसा गर्छन्, मलाई विश्वास गर्छन्, म चाहिँ जुटाउने काम गर्छु, म जुटाउने काम गर्छु, तिमीहरूले के गर्छौ त, मलाई सहायता गर्ने काम गर्छौ भनेर परमेश्वरले भन्नुहुन्छ है। हामी हेर्छौँ भने यहाँ परमेश्वर के भन्नुहुन्छ, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, उहाँले प्रावधान होइन ल्याउने काम पनि गर्नुहुन्छ। उहाँले आग्रह गर्नुभएको छ, ती मानिसहरू आज्ञाकारी भएर परमेश्वरलाई दिन्छन्। अनि परमेश्वरले फेरि के गर्छ यहाँनिर लेबीलाई, हारूनलाई अनि उसको पुजारी खानदानलाई, सन्तानलाई के गर्नेछ, परमेश्वरले त्यो दशांशको भाग दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब तपाईँले प्रस्थान 32:1 देखि 29 सम्म हामीले त्यो हेर्न सक्दैनौँ, समय छैन है। त्यहाँनिर हेर्छौँ भने लेबीले मात्रै पाउनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँनिर दशौं चाहिँ कसले दिनुपर्छ अरे, विशेष गरेर 11 कुलले दिनु पर्थ्यो अरे। हेर्नुहोस् त यहाँनिर 11वटा कुलले दिनु पर्थ्यो है। त्यहाँनिर गन्ती 18:20 देखि 23 पद पढिदिनुहोस् त कसैले।
परमप्रभुले हारूनलाई भन्नुभयो, तिनीहरूका देशको जग्गा जमिनमा मेरो अंश अधिकार हुने छैन। तिमीहरू सँगसँगै तेरो कुनै हिस्सा हुने छैन। इस्राएलीहरूका माझमा तेरो हिस्सा र तेरो अंश म नै हुँ। लेवीहरूलाई चाहिँ भेट हुने पाल लेवी सेवा गर्नका निम्ति तिनीहरूको अंश स्वरूप मैले इस्राएलीहरूका सबै दशांश दिएको छु। अब उपरान्त इस्राएलीहरू भेट हुने पालको नजिक नआउन्, नत्र त आफ्ना पापहरूको कारण तिनीहरू मर्नेछन्। तर भेट हुने पालको सेवा चाहिँ लेवीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएको अपराधको उत्तरदायी हुनेछन्। त्यो तिमीहरूका पुस्तौसम्म अनन्तको विधि होस्। इस्राएलीहरूका बीचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन।
हुन्छ, धन्यवाद। अब हामीले गन्ती 18 को 20 देखि 23 मा हेर्छौँ भने परमप्रभु परमेश्वरले त्यहाँनिर इजरायलहरूलाई भन्नुभएको छ, लेवीका कुल हारूनका जति पनि त्यहाँनिर पुजारी पदमा रहेका छन् यिनीहरू सबै परमेश्वरको के थियो, पैतृक सम्पत्ति थियो र यिनीहरूलाई कुनै पनि परमेश्वरले जग्गा जमिन दिनुभएको थिएन, कुनै पनि हक र अधिकार दिनुभएको थिएन। यिनीहरूले मात्र परमेश्वरमा भरोसा गर्नु पर्थ्यो, मात्र परमेश्वरमा विश्वास गर्नु पर्थ्यो र बाँकी रहेका इजरायलीका समुदायहरूले चाहिँ यिनीहरूको लागि के गर्नु पर्थ्यो, परमेश्वरलाई चाहिँ दशांश दिनुपर्ने थियो भन्ने कुरा हामी देख्न सक्छौँ है। अब हेरौँ, अब मानिसहरूले दुरुपयोग गरेका वचनको पद हामी हेर्नेछौँ र आजको मण्डलीले पनि धेरै दुरुपयोग गरेको कुरा हामी हेर्नेछौँ। मलाकी 3 को 8 देखि 9 पद।
के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा। सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले।
तपाईँले मलाकीको पुस्तक 3 अध्यायको 8 र 9 पदमा हेर्नुहुन्छ भने यहाँ परमेश्वरले तपाईँ र मलाई दोषाएका छैनन् मेरा प्रियहरू। जसले दशांश दिनुभएको छ, जसले भेटी दिनुभएको छ, जसले परमेश्वरमा भरोसा र विश्वासमा जिउनु भएको छ, परमेश्वरमा नयाँ जीवन पाउनुभएको छ, तिनीहरू कसैलाई पनि परमेश्वरले यो मलाकीको पुस्तक 3 अध्यायको 8 र 9 पदमा दोषाउनु भएको छैन। यो हामीले बुझ्नु आवश्यकता छ। तर हाम्रा कतिजना मानिसहरू जसले परमेश्वरको सेवकाईलाई चाहिँ खाने भाँडो बनाएका छन्, जसले चाहिँ गलत कार्य गरेका छन्, जसले चाहिँ आफूले चाहिँ धन सम्पत्ति थुपार्ने के गरेका छन् त योजना बनाएका छन्, तिनीहरू ती ब्वाँसहरू ती पशुहरू मिलेर चाहिँ देख्न सक्छौँ। जो जति नराम्रा काम गरेका छन्, जो जतिले चाहिँ लुट्न कोसिस गरेका छन्, तिनीहरूले यो प्रयोग गरेका छन्। र तपाईँहरू जतिजना लाइभमा सुन्नुभएको छ, म क्षमा चाहन्छु। तपाईँहरू कतिजना असल पास्टर हुनुहुन्छ, असल अगुवा हुनुहुन्छ, असल मण्डलीका गुरुजन हुनुहुन्छ, म तपाईँप्रति धेरै क्षमा चाहन्छु। तपाईँलाई दोषाएको होइन। कोही कोही पशुहरू, कोही कोही ब्वाँसोहरू मिलेर यो पदलाई प्रयोग गरेर चाहिँ दुरुपयोग गरेको हामी देख्न सक्छौँ। तपाईँले बाइबलमा मलाकीको पुस्तकमा हेर्नुहुन्छ भने परमेश्वरले त्यहाँको इजरायललाई गाली गरेका छैनन्, त्यहाँ भएका मानिसलाई गाली गरेका छैनन्, त्यहाँका पुजारीहरूलाई विशेष गरी गाली गरेका छन्, जसले के गर्छ, परमेश्वरबाट उनीहरूले लुटिरहेका थिए। परमेश्वरले अघि हामी हेरिरहेका थियौँ, परमेश्वरले के भन्नुभएको थियो, 11 कुल र इजरायलको सबै समुदायले परमेश्वरलाई दशांश यानि दशांशको एक भाग दिनै पर्छ भन्ने नियम कानुन लागू भइसकेको थियो र सबैले आज्ञाकारी, इमान्दारी र विश्वासयोग्य साथ परमेश्वरलाई भेटी दिइरहेका थिए। अन्नद्वारा, विभिन्न त्यो पशु पन्छीहरूद्वारा, आफूले कमाएका पैसाहरूद्वारा रुपियाँ सम्पत्तिहरू दिइरहेका थिए र तिनीहरूले परमेश्वरलाई दिइरहेको थियो। र त्यो बेला पुजारीले अझ पनि के भन्दै थियो, तिमीहरूले अझ दिएका छैनौ, परमेश्वर रिसाइरहनु भएको छ, परमेश्वरले यस्तो रोटी पठाउनु भयो, परमेश्वरले यस्तो महामारी पठाउनु भयो, परमेश्वरले 70 वर्ष निर्वासनमा हालिदियो, तिमीहरूले दशांश नदिएर हो नि भनेर त्यहाँनिर मलाकीमा भनेका हामी देख्न सक्छौँ। र परमेश्वरले यी पुजारीलाई भन्दछ, होइन होइन, तिमीहरूको कारणले गर्दा यी मानिसहरू मबाट टाढिएका छन्।
तिमीहरूको कारणले गर्दा यी मानिसहरूले मलाई पनि घृणा गरेका छन्। तिमीहरूले खालि रुपियाँ पैसा मात्रै चाहन्छौ। तिमीहरूले कहिले पनि परमेश्वरको प्रेमको कुरा सिकाएनौ। तिमीहरूले कहिले पनि परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने कुरालाई सिकाएनौ। तिमीहरूले कहिले पनि परमेश्वरमा विश्वास गर, भरोसा गर र परमेश्वरमा जिउ भन्ने कुरालाई सिकाएनौ भनेर परमेश्वरले यहाँनिर मलाकीको पुस्तकमा भनेको कुरा हामी देख्न सक्छौँ। अनि विशेष गरी तपाईँले 8 र 9 पदमा हेर्नुहुन्छ भने यहाँनिर परमेश्वरले पुजारीलाई गाली गरेका छन्, लेबीहरूलाई गाली गरेका छन्, हारुनको सन्तान दर सन्तानलाई गाली गरेका छन्, जसले रुपियाँ पैसा कुम्लाएर ते आफ्नो मुठीमा पारेका छन्, आफ्नो जग्गा जमिन हातमा पारेका छन् र परमेश्वरको सेवकाई गरेका छन्, परमेश्वरको राज्यको विस्तार गरेका छन्। त्यस्तालाई परमेश्वरले के भन्छ भने गाली गरेको कुरा हामी देख्न सक्छौँ। र धेरैजनाले आफ्नो मण्डलीलाई धनी बनाउन खोजिरहेका छन् र धेरैजनाले आफ्नो मण्डली चाहिँ सबभन्दा माथि आएको चाहन्छन् र उनीहरूले यो पद लिएर दुरुपयोग गरेका हामी देख्न सक्छौँ। नभन्दै परमेश्वरले न्यायको दिनमा के गर्नुहुनेछ, यसको पनि न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो भएर हामी होसियार हुनुपर्छ। विशेष गरी हामीले के भन्छौँ होइन, बाइबलले के भन्छ र बाइबलको शिक्षाले के भन्छ भन्ने कुराले चाहिँ हामीले विचार गर्नुपर्छ है। तपाईँले यो 8 र 9 पदमा पढ्नुहोस् र तपाईँ आफैले प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ भने तपाईँले दिनुहोस्, परमेश्वरले अगुवाई गर्नुहुन्न भने तपाईँले नदिनुहोस्। र अझ तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँको घरमा परिवार टन्नै होला, खाना लाउनलाई समस्या होला, तपाईँको कमाइ लगभग महिनाको 10,000 10,000ले केही पनि हुँदैन। तपाईँले 10,000मा 9,000 परमेश्वरको लागि दिनुहुन्छ भने तपाईँले केही पनि काम हुन्न भन्ने कुरा हामीले बताउनुपर्छ। किनकि हामी त परमेश्वरमा विश्वास गर्ने व्यक्ति हुनुपर्छ, हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनुपर्छ, हामी परमेश्वरमा जिउने व्यक्ति हुनुपर्छ। परमेश्वरले तपाईँ र मेरो पैसा लिएर उहाँले आफ्नो राज्य सेवकाई गर्नुहुन्न। परमेश्वरले तपाईँ र मेरो पैसा लिएर उहाँ धनी हुन चाहनुहुन्न। उहाँ हाम्रो परमेश्वर त पहिल्यै धनी हुनुभएको थियो। तपाईँ र मलाई धनी बनाउन उहाँ आफै कलवरी क्रुसमा मारिनु भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँले बाइबललाई परमेश्वरले भन्नुभएको छैन। विधवाको भेटीमा हेर्नुहोस् भने त्यो थोरै पैसा चलाएको, कति पैसा चढाएको थियो? 2 पैसा होइन, दुई पैसा चढाएका थिए। उनीहरूले भन्थ्यो यसले जब 2 पैसा मलाई त्यो चढायो नि, यसले त के गरेर। तर परमेश्वरले के भन्नुभयो, मैले देखिरहेको छु कसले कति चढायो, तर यो नारीले त 2 पैसा चढायो, उसको जीवन नै चढायो, उसँग केही पनि थिएन, उसलाई खान पनि गाह्रो थियो, उसलाई आफ्नो जीवनलाई पाल्न पनि गाह्रो थियो, तर पनि उसले यद्यपि मलाई विश्वास गर्यो, मलाई भरोसा गर्यो, आफ्नो रुपियाँ पैसा आफ्नो सम्पत्ति नै मेरो लागि चढाइदियो। उसले भविष्यको कुरालाई हेरेन, भोलि मैले के खाने, मैले के लाउने, म कसरी जिउने भन्ने कुरालाई हेरेन। तर परमेश्वरले भन्नुभयो, यो नारीले पैसालाई होइन मलाई हेऱ्यो। त्यही भएर म चाहन्छु तिमीहरूलाई जब जब यस्तो समस्याहरू आउँछ तिमीहरूले प्रार्थना गर, तिमीको रुपियाँ पैसा मलाई चाहिँदैन, तिमीहरूलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ भने दिन सक्छौ, अगुवाई गर्नुहुन्न भने नदेऊ भनेर भन्नुभएको कुरा पनि देख्न सक्छौँ। अनि अहिलेको समयमा हेर्छौँ भने तपाईँले दशांश कसको लागि दिनुहुन्छ? परमेश्वरको लागि। अनि परमेश्वरले कसलाई दिनुहुन्छ? जो चाहिँ परमेश्वरको लागि दिनरात सेवकाई गर्दछन्, जो चाहिँ परमेश्वरको लागि दिनरात मेहनत गर्दछन्, सुसमाचार प्रचार गर्नेहरू, मरेको आत्मा बचाउनेहरू, प्रभुको बारेमा सिकाउने मानिसहरू, प्रचार गर्ने मानिसहरू, जसको जागिर छैन, जसको पेसा छैन, तिनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। किनकि यशायाहले भन्दछ, सुसमाचार गर्ने ती मानिसका पाउहरू कति सुन्दर बनेका छन्, जसको गोडामा खुट्टामा के लाग्छन्, घाउ लाग्छन्, ठेस लाग्छन्, चोट लाग्छन्, तिनीहरूलाई दिनुपर्छ भनेर बताएका छन्। र हामी बाइबललाई हेर्छौँ भने भन्दछ, सुसमाचार प्रचार गर्नेले के गर्छ, सुसमाचारबाट नै खाओस्। बाइबलले के भन्छ, जसले काम गर्छ त्यसले के गर्नु पर्यो, ज्याला पाउनुपर्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, मण्डलीलाई दशांश दिने विषयमा तपाईँले पहिला प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँसँग प्रशस्त छ र तपाईँ दिन चाहनुहुन्छ भने त्यो ठिक छ, तपाईँसँग छँदै छैन र तपाईँ अझ पनि दिन चाहनुहुन्छ भने पहिला आफ्नो बारेमा हेर्नुहोस्, आफ्नो परिवारको बारेमा हेर्नुहोस्, आफ्ना मानिसहरूको बारेमा हेर्नुहोस्। यदि तपाईँले त्यो दिएको पैसाले तपाईँको परिवारलाई तपाईँले चलाउन सक्नुहुन्छ भने ठिक छ, तर तपाईँले त्यो पैसा दिएर परिवारलाई चलाउन सक्दैन भने भोलि तपाईँ त के हुनुभयो, ऋण थाप्नु पऱ्यो कि परेन? ऋण थाप्नु पर्यो। भोलि गएर कसको बदनाम भयो? एउटा इसाईको बदनाम भयो, एउटा विश्वासीको बदनाम भयो। त्यो मान्छेले के गर्यो त, ऋण लियो अनि पैसा तिर्न सकेन। किन ऋण लियो भन्दा उसँग अलिकता पैसा रहेछ, परमेश्वरलाई दिनुपर्छ भन्ने उसले पाठ सिकेको थिए र परमेश्वरलाई दियो उसले, र ऊ आज ऋणको के भयो त, थुप्रो भएर बस्नु पर्यो भन्ने कुरा मान्छेले गर्दछन्। त्यसलाई हामीले विचार गर्नुपर्छ। तपाईँसँग प्रशस्त छ भने तपाईँले दिनुहोस्, तपाईँसँग छैन भने प्रार्थना गर्नुहोस्। प्रभुले साँच्चै नै तपाईँलाई जुटाउनुहुन्छ।
अनि हामी विशेष गरी हामी क्यालभरी च्यापलले हामी कसैलाई पनि दशांश देऊ नदेऊ भनेर हामी कहिले पनि भन्दैनौँ। बाइबलले के भन्छ भन्ने कुरा हामी देखाउँछौँ। पुरानो करारबाट जसरी हामी हेर्दै आयो नि होइन, पुरानो करारबाट हामीले आएर हेर्छौँ, अब हामी नयाँ करारमा हेर्छौँ, दशांश दिने र नदिनेको कुरा हामी हेर्छौँ, भेटी र दशांशको बारेमा पनि हामी हेर्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी मलाकी 3:8 र 9 हेरौँ त एकचोटि के भन्दछ यहाँनिर, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा। हेर्नुहोस् त, मान्छेले यो पद कहिले पढेनन् प्रियहरू। योभन्दा अगाडि कहाँको पढ्छन् त मान्छेहरूले? कहाँको पढ्छन् एकचोटि भन्नुहोस् त? स्वर्गको झ्याल खोलेर परमेश्वरले बर्साउनुहुन्छ भन्ने कतिको कतिमा छ अरे थाहा छ तपाईँहरूलाई?
ए मलाकीमा।
ए मलाकीमै छ है, एकचोटि खोज्नुहोस् त। त्यो पद मात्रै पढेर मान्छेले मक्ख पार्छन् के, तर यो मुनिको कुरालाई चाहिँ मान्छेले कहिले पनि देखाउन चाहँदैनन्। भेट्नुभयो
ए उदय मलाकी 3:10।
मलाकी 3:10 ल हेर्नुहोस्, यहाँनिर तपाईँले हेर्नुहोस् है। अब हाम्रा मण्डलीहरूले विशेष गरी जो जतिले चाहिँ परमेश्वरको वचनको शिक्षा राम्रोसँग पाउनु भएको छैन, जसले परमेश्वरको वचनको शिक्षालाई खानु भएको छैन र कतिले बुझेर पनि बुझ पचाउनु भएको छ, ती मण्डलीहरूले प्रयोग गर्ने पद चाहिँ 10 पद हुन्। र उहाँले यसरी भन्नुहुन्छ, मण्डली आज हामीले परमेश्वरलाई दशांश दिनुपर्छ। यदि तपाईँले मण्डलीले दशांश दिनु भएन भने तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको समाजमा रोग आउनेछ, महामारी आउनेछ। के तपाईँहरू साँच्चै नै परमेश्वरबाट श्रापित हुन चाहनुहुन्छ? के तपाईँहरूको परिवारमा कोही रोगी भएको चाहनुहुन्छ? यदि चाहनुहुन्न भने तपाईँले दशांश दिनुपर्छ भनेर भन्दछ। हेर्नुहोस् है, आजको मण्डलीले सिकाउने तरिका यही हो, आजको मण्डलीले भन्ने तरिका यही हो। अनि मान्छेको मनमा के हुन्छ? डर पैदा हुन्छ, साँच्चै हो कि क्या हो? अनि मान्छेले शङ्का गर्न थाल्छ। अनि शङ्का गरेपछि के हुन्छ? विभिन्न रोगहरू आउने काम गर्छन्, विभिन्न आपद विपदहरू आउँछ। अनि मान्छेलाई लाग्छ, ए मलाई त परमेश्वरले सराप्नु भएछ, ए मलाई त परमेश्वरले त के गर्नुभएछ, क्रोध थपिदिनु भएछ, ए मलाई त परमेश्वरले दण्ड दिनुभएछ, मैले दशांश नदिएको कारणले गर्दा भनेर मान्छेहरूले के गर्छन् त? भन्न थाल्छन् होइन, बुझ्न थाल्छन्। अनि मान्छेहरू के हुन्छन् त? दशांश दिने एउटा दास बन्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर के भन्दछ 10 ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगाएर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो कसलाई भनेको थाहा छ? परमेश्वरले पुजारीलाई भनेको, इजरायलीलाई भनेको होइन। यो त्यो पुजारी जसले परमेश्वरलाई लुटेको छ, जसले परमेश्वरबाट त्यस अरू मानिसलाई शोषण गरेका छ, ती पुजारीलाई परमेश्वरले भन्नुहुन्छ, तैँले त भक्कु पैसा थुपारेको थिइस् नि, त्यो पैसा खोइ चलाएको तैँले? अझ पनि भन्छस् तैँले, अझ पनि के परमेश्वरले दशांश दियो भने चाहिँ आशिष दिन्छ, दशांश दिएन भने श्राप दिन्छ भनेर भन्छस् भनेर परमेश्वरले के भन्छ, यिनीहरूलाई चाहिँ गाली गर्नुभएको छ है। अनि आज मण्डलीले हामीले बुझ्न पर्ने कुरा हो, हामीले कहिले पनि प्रभुको बदनाम हुने काम नगरौँ। तपाईँलाई दिन मन लाग्छ लिनुहोस्, दिन मन लाग्दैन नदिनुहोस्। यहाँनिर हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको कुरा के छ त? सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। यो भनेको मतलब परमेश्वरको भण्डारण गर्ने ठाउँमा ल्याऊ भन्दै हुनुहुन्छ। परमेश्वरले त्यहाँनिर भण्डारण गर्ने एउटा ठाउँ राख्नुभएको छ, त्यो ठाउँमा ल्याऊ भनेको छ, ताकि मेरो घरमा भोजन रहोस्। मतलब परमेश्वरको घरमा के होस् त? प्रशस्त भोजन होस्। खान नपाएका मानिसहरूले के होस् त? भोजन दिन सकौँ म, मलाई परमेश्वरले भन्दै हुनुहुन्छ। यसमा मलाई जाँचेर हेर भन्छ। परमेश्वरले मलाई जाँचेर हेर, तिमीले दिएको दशांशले म कसरी प्रयोग गर्छु, तिमीले दिएको दशांशले मैले कहाँ कहाँ मैले राज्य विस्तार गर्छु, त्यसलाई जाँचेर हेर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ अरे। आज तपाईँ र मैले सिक्नुपर्ने कुरा यो हो, तपाईँले यदि साँच्चै नै दशांश दिनुभएको छ, भेटी दिनुभएको छ भने जाँच्न सुरु गर्नुहोस् है। म भन्न चाहन्छु, तपाईँले दशांश दिनुभएको छ, भेटी दिनुभएको छ मण्डलीमा भने जाँच्न सुरु गर्नुहोस्। तपाईँले दिनुभएको भेटी, तपाईँले दिनुभएको दशांश कतै दुरुपयोग त भएन हो कि होइन भन्नुहोस् त? यहाँ परमेश्वर भन्न खोजेको त्यो हो।
जाँचेर हेर। अनि तपाईँले जाँच्दाखेरि सही सही पाउनुभयो, ठिक ठिक पाउनुभयो र हरेक कुरा सेवकाईमा त्यो प्रयोग भएको छ भने तपाईँले के गर्नुहोस् त? आज्ञाकारी र इमान्दारी भएर परमेश्वरमा तपाईँसँग अहिले हामी हेर्छौँ भने हामीसँग के छैन त? खेतीपाती छैन, अहिले हामीसँग किसानहरू छैन, अहिले हामीसँग कमाउने केही पनि आय स्रोत छैन। जब हामी कमाउन सक्छौँ त्यसपछि हामी इमान्दारी आज्ञाकारी भएर परमेश्वरको सेवाको लागि हामीले दशांश छुटाउन सक्छौँ। हामीले त्यहाँनिर दशांश मात्रै होइन, तपाईँले महिनामा 20,000 कमाउनुहुन्छ भने 2,000 मात्रै तपाईँले त्यहाँनिर के नगर्नुहोस् त? परमेश्वरलाई भनेर नछुटाउनुहोस्। तपाईँले अझ प्रार्थना गर्नुहोस्, परमेश्वरले न तपाईँले त्योभन्दा पनि बढी भन्नुहुन्छ कि तपाईँले त्यो पनि दिन सक्नुहुन्छ। न परमेश्वरले तपाईँलाई होइन तँलाई गाह्रो छ त्यो नदे छोरी भनेर भन्नुहुन्छ भने नदिनुहोस्। तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। जब मैले पहिला काम गरेको थिएँ अनि दशांश मलाई धेरै दिन मन लाग्थ्यो, मसँग पैसा हुन्थ्यो। अनि काम गरेको बेला मलाई परमेश्वरले यस्तो अगुवाई गर्नुभयो, 10,000 कमायो भने 1,000 रुपियाँ दिनुपर्छ परेन हामीले, त्यसलाई हामीले त के अरे 10% हिसाब गऱ्यो भने पर्सेन्ट होइन, अनि 1,000 रुपियाँ दिनुपर्ने थियो। तर परमेश्वरले मलाई यस्तो अगुवाई गर्नुभयो, एकचोटि मैले 1,500 दिएँ। त्यो दिनदेखि मेरो हृदय यति खुल्दुली भयो, यति खुल्दुली भयो, म कति खुसी भएँ। अब मैले विचार गर्न थालेँ, होइन मैले दिएको दशांश चाहिँ कहाँ प्रयोग हुन्छ। अनि म जब मण्डलीमा बढ्दै गएँ बढ्दै गएँ, मैले खोज तलास गर्न थालेँ, होइन हो पैसा चाहिँ कहाँ प्रयोग हुन्छ। अनि सबै मैले हेर्दा दशांशहरू त दुरुपयोग भएको रहेछ। मैले फेरि प्रार्थना गरेँ, प्रभु अबको दशांश मैले कसलाई दिने? अनि परमेश्वरले मलाई यस्ता मानिसहरू देखाउनु भयो जो खाँचोमा परेका मानिसहरू थियो, तिनीहरूलाई दिन थाले। जो रोगी बिरामी अवस्थामा थियो, जो रोगी अवस्थामा हस्पिटल जान पाएको थिएन, खान पाएको थिएन, प्यारालाइज भएका मान्छेहरूलाई दिन थाले। नभने परमेश्वरले मेरो जीवनमा धेरै आशिष दिनुभयो। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले दिनुभएको दशांश भेटीहरूले दुरुपयोग हुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वरले जसलाई तपाईँको अगाडि खाँचोमा देखाउनुहुन्छ, जसलाई सहायता चाहिएको छ, ती मानिसहरूलाई दिनुहोस् र परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ, आशिषको साथ इनाम पनि दिनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो भएर हामी यहाँ होसियार हुनुपर्छ है। यहाँनिर हेर्नुहोस् त 8 पदले के भन्छ त, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्छौ रे। परमेश्वरलाई कसैले पनि लुट्न सक्दैन, तर यहाँ कसले लुटेका रहेछ? पुजारीले लुटेका रहेछ। भन्छ हेर्नुहोस् त, अब मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब तपाईँले परमेश्वरलाई लुट्नु भएको छ र लुटिरहेको छ भने तपाईँ अब पश्चाताप गर्नु पर्यो भन्दैछ यहाँ। विशेष गरी तपाईँ र मैले परमेश्वरले लुटेका छौँ र परमेश्वरले लुट्ने योजना गरेको छ भने तपाईँ र मैले तुरुन्तै पश्चाताप गर भनेको छ यहाँ। पश्चाताप गरेर के हो त? क्रिस्टतर्फ फर्क भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यही भएर आज हामीले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको छोराछोरीले दुःख गरेर रगत पसिना बगाएर जति पनि दशांश छुटाउनु भएको छ, यी दशांश कसैले पनि दुरुपयोग नगरेको होस् भनेर हामीले प्रार्थना गर्नु आवश्यकता छ। यी सबै परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सेवकाईको लागि र विस्तारको लागि चलाएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि यहाँ मलाकी 3:8 र 9 हेर्छौँ भने यो मानिसलाई दोषाएका होइनन्, पुजारीलाई हो। जो जतिले आफूलाई पास्टर भन्छन्, अगुवा भन्छन्, डिकन भन्छन्, डिकनेस भन्छन्, एल्डर भन्छन्, तिनीहरू जसले परमेश्वरलाई लुटिरहेको छ तिनीहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूलाई मैले के गर्नुपर्छ त अब न्यायको दिनमा नै दण्ड दिनुपर्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। अब हामी के हेर्नेछौँ, पहिलो दशांश लेवी 27:30-30 पढिदिनुहोस् त। लेवी 27:30-33 पहिलो दशांशको कुरा आएको छ, दशांश दिने कुरा सुरु भएको थियो भन्ने कुरा हामी हेर्नेछौँ। लेवी 27:30-33
रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौं भाग थपेर त्यसले देओस्।
तपाईँले लेवी 27:30-33 हेर्नुहुन्छ भने पहिलो दशांशको कुरा गरेको छ। परमेश्वरले के भन्नुभएको छ, रुखदेखि लिएर होइन त्यहाँ उब्जनीको कुराहरू सबै दियोस्, अनि कसैले आफ्नो मोल छुटाउँछ भने के होस्, त्यसले अझ थपेर दियोस् भन्दछ। त्यही भएर कहिलेकाहीँ हामी दशांश दिँदा हामीलाई अगुवाई हुन्छ भने हामीले थप्नु पनि आवश्यकता रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ मोल भनेको छ क्रिस्टले तपाईँ र मेरो लागि के गर्नुभयो, हामीले दशांश दिने बेला सम्झिन सक्छौँ होइन। म पापी थिएँ, म अधर्मी थिएँ, म पहिला यस्तो पैसा कमाउँथेँ, सबै मैले पैसा के अरे त सबै फालेँ र परमेश्वरको राज्यमा मैले प्रयोग गर्न पाएन। अब मसँग यति धेरै पैसा छ, मैले के गर्ने, मैले परमेश्वरको राज्यमा चलाउनु पर्छ भन्ने कुरा तपाईँलाई अगुवाई हुन्छ भने तपाईँले दशांशको 10 भाग मात्रै होइन, तपाईँले के गर्नु सक्नुहुन्छ, त्योभन्दा पनि बढी मात्रामा परमेश्वरको राज्यमा तपाईँले दिन सक्नुपर्छ भन्ने कुरालाई यहाँ जोड दिएको हामी देख्न सक्छौँ। अब दोस्रो दशांशको कुरा व्यवस्था 14 22 देखि 27, 22 देखि 27 पढिदिनुहोस् त। व्यवस्था 14 22 देखि 27
हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्नु नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न, दाखमद्य र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राका पहिले बियाएका बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सक्छौ।
सिक्नेछौँ।
तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँ वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश बेची पैसा प्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु। आफ्नो इच्छा अनुसार गाईबस्तु, भेडा, दाखमद्य वा अरू मद्य जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवारसहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्सनु, किनकि तिमीहरूका आफ्ना केही हिस्सा वा अंश छैन।
हुन्छ, धन्यवाद। तपाईँले 27 पदमा विशेष गरी हेर्नुहोस् त, त्यहाँ के भन्दछ, तिमीहरूको सहरमा बस्ने लेवीहरूलाई नबिर्सिनु, किनकि तिनीहरूको आफ्ना केही हिस्सा वा अंश हुँदैन। त्यही भएर यो कुनै पनि मण्डलीले तपाईँले सिकाएको थाहा छैन होला है। जसलाई खाँचोमा परेको छ, जसलाई गाह्रो परेको छ, जसलाई पीडा परेको छ, जसलाई अति आवश्यकता छ, त्यसलाई दिनुपर्छ भन्ने कुरा कुनै मण्डलीले सिकाएको मैले थाहा पनि छैन। तर हामीले लेवी यहाँनिर माफ गर्नु, व्यवस्था 14 27मा हेर्छौँ भने परमेश्वरले सिकाउनु भएको छ। यो कुरा मलाई पनि थाहा थिएन र मैले पनि यो कुरा आज थाहा पाएँ। जुन कुरा परमेश्वरले मलाई सिकाउनु भयो, तर मैले यो वचन पढेर थाहा पाएको कुरा होइन। परमेश्वर मेरो हृदयमा बोल्नुभयो र मैले त्यो कार्य गरेँ लगभग आजभन्दा 4 वर्ष अगाडि। तर यो पद आज पाएँ, म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनकि यहाँ भन्नुभएको छ लेबीहरूलाई नबिर्सनु। लेबीको सम्पत्ति थिएन, लेबीको जग्गा जमिन थिएन, लेबीको कोही पनि थिएन। उनीहरू के थियो, एउटा सुकुम्बासी जस्तो थियो होइन, एउटा शरण स्थान, एउटा शरणार्थी जस्तो थियो, जो जहाँ पनि जानु पर्थ्यो, जहाँ पनि के गर्थ्यो, भिख माग्ने अवस्था थियो भनेको हामी देख्न सक्छौँ। आज तपाईँलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ भने तपाईँको रुपियाँ, तपाईँको पैसा, तपाईँको भेटी, तपाईँले दिनुभएको त्यस्ता कुराहरूले मण्डलीमा कुनै पनि सुधार आएन, मण्डलीले प्रयोग गरेन भने तपाईँले प्रार्थनासहित मण्डलीले जेसुकै भनोस्, पास्टरले जेसुकै भनोस्, एल्डरले जेसुकै भनोस्, त्यहाँको मान्छे जेसुकै भनोस्, तपाईँहरूले किन त चिन्ता नमानिकन धन्यवाद परमेश्वरलाई दिएर तपाईँले यो रुपियाँ पैसा खाँचोमा परेको मान्छेलाई दिन सक्नुहुन्छ। तर खाँचोमा परेको मान्छेको अवस्था तपाईँले हेर्नुपर्छ, न नाटक गरिरहेको छ कि, न साँच्चै यसले पनि कमाइ खाइरहेको छ कि लुटिरहेको छ कि, त्यो हामीले विचार गर्न आवश्यकता छ। र साँच्चै जसलाई त्यो आवश्यकता छ। आज कति मानिसहरू क्यान्सर रोग लागेका छन् होइन, विभिन्न रोगहरू लागेका छन्, उनीसँग पैसा छैनन् उपचार गर्नलाई। त्यस्ता मानिसहरूलाई तपाईँको दशांश दिएर पनि तपाईँले उनीहरूलाई नयाँ जीवन दिन सक्नुहुन्छ। तपाईँले भन्नुपर्छ, प्रभु येशूले मलाई मेरो हृदयमा भन्नुभयो र मैले मेरो दशांश मण्डलीले नदिकन तपाईँलाई दिएको छु, ताकि तपाईँ भोलि क्रिस्टको राज्यमा आउनुपर्छ र तपाईँले अरूलाई पनि यसरी सिकाउनुपर्छ र तपाईँले क्रिस्टको राज्य स्थापना गर्दै अरूलाई पनि बचाउनुपर्छ भनेर हामीले भन्नु चाहिँ आवश्यकता छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यही भएर यहाँनिर परमेश्वरले विशेष गरी भन्नुभएको छ 27 पदमा, लेवीहरूलाई नबिर्सनु। आज तपाईँ र मैले पनि कतै यस्ता मानिसहरूलाई बिर्सिरहेका छैनौँ कि तपाईँ र मैले पनि आज यस्ता खाना नपाएका मानिसहरू, टुरा भएका मानिसहरूलाई, संसारले हेपिरहेका मानिसहरू, जसको कुनै पनि सम्पत्ति छैन, कुनै पनि धन छैन, आज के खाउँला, भरे के खाउँला, के लगाउँला, कसो गरौँला भन्ने त्यस्ता मान्छेहरू छन् भने तिनीहरूलाई नदिन बिर्सनुहोस् भनेर परमेश्वरको वचनले भनेको कुरा हामी देख्न सक्छौँ है। यहाँनिर परमेश्वरले के भन्नुभएको छ, हामी चाहिँ अनि इजरायल त्यो अवस्थामा हेर्छौँ भने खेती किसानमा निर्भर गर्ने एउटा देश थियो। उनीसँग कुनै पनि रुपियाँ पैसा आउँदैन थियो, जति पनि यो अन्न बेचेर मात्रै कमाउँथ्यो, अनि यो भेडा बाख्राहरू बेचेर मात्रै पैसा कमाउँथ्यो। ती पैसाहरू बटुलेर तिनीहरूले दशांश छुट्याएर के गर्थ्यो त? परमेश्वरले दिने काम गर्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँहरूसँग पनि जागिर पेसाहरू छ भने तपाईँले पनि के गर्न सक्नुहुन्छ? तपाईँले पनि त्यसरी गर्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई मण्डलीमा ल्याएर दिएँ भनेर भन्दिनँ र यो मानिसले दिए भनेर पनि भन्दिनँ। प्रार्थना गर्नुहोस् है, साँच्चै नै प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई आज सक्षम बनाउनु भएको छ, म आज कमाउन सक्ने भएको छु र म तपाईँलाई अब दिन चाहन्छु। तपाईँले जसरी मलाई नयाँ जीवन दिनुभयो, जसरी तपाईँले मलाई बचाउनु भयो, जसरी मलाई उद्धार गर्नुभयो, अरूको पनि उद्धार भएको होस् म चाहन्छु, अरूले पनि नयाँ जीवन पाएको होस् म चाहन्छु, अरूले पनि मुक्ति पाएको होस् म चाहन्छु र यी कमाएको मेरो रुपियाँ पैसाबाट तपाईँले प्रयोग गरेको म चाहन्छु। म कसलाई दिउँ? तपाईँले अगुवाई गर्नुहोस् भनेर भन्नु आवश्यकता छ है। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, त्यही भएर तपाईँले प्रार्थना गर्नुहोस्। म मण्डलीलाई दिनुहोस् पनि भन्दिनँ, यो मानिसलाई दिनुहोस् पनि भन्दिनँ, प्रार्थना गर्नुहोस्। परमेश्वरले जसलाई देखाउनुहुन्छ तपाईँले त्यहाँ दिनुहोस् भनेर भन्न चाहन्छु। यहाँ वचनले ती कुरा भन्दछ है। अब हामी अर्को हेर्नेछौँ, तेस्रो दशांश कहाँ प्रयोग भएको थियो? व्यवस्था 16:12-13 पद पढिदिनुहोस्।
याद राख, तिमीहरू मिश्रमा कमारा कमारी थियौ र यी विधिहरू होसियारीसँग पालन गर। आफ्नो खलार र दाखको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रोबासको चाड मान्नु।
तपाईँले यहाँ हेर्नुहुन्छ भने तेस्रो दशांश कुरा के गर्दछ यहाँनिर? छाप्रोबासको चाडमा के गर्नु पर्थ्यो? परमेश्वरले कसरी त्यहाँनिर इजरायलहरूलाई मिश्रबाट छुटाउनु भयो, त्यो कुरालाई सम्झेर के गर्नु पर्यो? परमेश्वरलाई धन्यवाद दिनु पर्यो। परमेश्वरको लागि त्यहाँनिर के कुरा छुटाउनु पर्यो भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। अब नयाँ करारमा दशांशको बारेमा के भन्छ हामी छिटै गरी हेर्नेछौँ। मत्ती 23:23 पढिदिनुहोस् कसैले। पुरानो करारको सबै सकिसक्यो है, हामीले अघि देखिसकेका छौँ। अब नयाँ करारमा हेरौँ, मत्ती 23:23।
धिक्कार तिमीहरू हो ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्थ्यो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो।
तपाईँले मत्ती 23:23 प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरू दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयको अवहेलना नगर्नुपर्ने थियो। अब कतिपय मण्डलीले के भन्छ, खालि दशांश दिनुपर्छ, भेटी दिनुपर्छ भनेर सिकाउँछ भने परमेश्वरले त्यस्ता मण्डलीलाई, त्यस्ता शिक्षकहरूलाई, त्यस्ता गुरुहरूलाई, त्यस्ता पास्टर, अगुवा, डिकनलाई परमेश्वरले के भन्न चाहनुहुन्छ? त्यो मण्डलीलाई तिमीहरू त धिक्कार होस्, मलाई मन पर्दैन भनेर भन्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई के भन्छ? मण्डलीलाई चाहिएको प्रेम देऊ, मण्डलीलाई चाहिएको वास्ता देऊ, मण्डलीलाई चाहिएको अनुग्रह देखाऊ, मण्डलीलाई चाहिएको क्षमाको शिक्षा देऊ, मण्डलीमा चाहिएको हरेक पद पद अध्याय अध्याय गरेर शिक्षा देऊ, मण्डलीमा चाहिएको परमेश्वरको प्रेमको बारेमा बताऊ, परमेश्वरको मुक्तिको बारेमा बताऊ, परमेश्वरको योजनाको बारेमा बताऊ, परमेश्वरको भविष्यको योजना के छ त्यो कुरालाई बताऊ भनेर बताएको हामी थाहा गर्न सक्छौँ है। यहाँ 10वटा आज्ञा कुरा बताऊ भनेर छ, व्यवस्था कुरा 10वटा आज्ञाको कुरा। हेर्नुहोस् त के भन्छ यहाँ, व्यवस्थाका गहकिला विषयहरू रे होइन, मुक्तिको कुराहरू, अनुग्रहको कुराहरू, पाप क्षमाका कुराहरू, ती कुराहरू बताऊ भनेको छ। न्यायको कुरालाई बताऊ, दयाको कुरालाई बताऊ, विश्वासको कुरालाई बताऊ भनेर भन्दछ। यदि तपाईँ र मैले त्यो कुरा गरिरहेका छौँ भने आज तपाईँ र मैले दशांश दिनै पर्छ भन्ने आवश्यकता छैन भनेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले तपाईँ मेरो पैसा चाहनुहुन्न, हाम्रो हृदय चाहनुहुन्छ। तपाईँले मैले हृदयद्वारा मानिसलाई प्रेमको सिकाएको छौँ, दया गरेका छौँ, अनुग्रह गरेका छौँ, क्षमा दिएका छौँ, मानिसहरूलाई ल्याएर सुसमाचार सुनाएका छौँ, उनीहरूलाई हामीले निर्माण गरेर पठाएका छौँ भने त्यो पनि एउटा दशांशको भाग हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब अर्को हेर्नेछौँ हामी हिब्रू 7:1-10 है। त्यहाँनिर केही पद होला, हामी हेर्नेछौँ, समय छैन। त्यहाँनिर केही विशेष कुरा छ भने हामी हेर्नेछौँ है। हिब्रू 7:1-10।
अब यसलाई हामीले के गर्छौँ भने यो चाहिँ अब्रामले मल्कीसेदेकलाई के गरे? दशांश दिए है। अब्रामले जानेका थिए परमेश्वरले मलाई जीवन दिनुभएको छ, मैले पनि उहाँलाई जीवन दिनुपर्छ अनि मद्वारा पनि धेरै मान्छेलाई बाँच्नुपर्छ। त्यो भएर म के गर्नेछु, मैले सबै लुटेर ल्याएको पैसा धन सम्पत्ति मलाई काम छैन, म परमेश्वरलाई दिन्छु, परमेश्वरले जस्तो मन लाग्छ त्यसै चलाओस् भनेर भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अब मत्ती 25:24-40 पढौँ त, यो पढ्नै पर्छ जसरी पनि हामीले। मत्ती 25:24-40,
25।
24-40। ल तपाईँहरूले अलि ढिलो पढ्नुहुन्छ, मै पढिदिन्छु त। मत्ती 25:24-40 यहाँ भन्दछ, हामी एउटा एउटा पढिदिनेछौँ। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गरेर ननिकल्नेको ठाउँबाट बुटोल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लागेर गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यस मालिकले त्यसलाई भन्यो, त्यसले जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र नगर्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकार राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता ल्याउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोज र जससँग 10 सिक्का छ त्यसलाई दियो, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट कोसिनेछ। त्यस बेला बेकममा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदियो र जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। अब हामी हेर्छौँ भने यहाँनिर के थियो, एकजना साहुले एउटालाई ऋण दिएको थियो होइन। उसले के गर्थ्यो, उसले त्यो ऋण लिएर त धन कमाउनु पर्ने थियो, उसले नकमाइकन त्यहाँनिर गएर लुकायो अरे। लुकाएर पनि के गर्यो त, उसले ब्याज पनि दिएन अरे। अनि तिनीहरू जस्तो जसले ठग्छन्, जसले चाहिँ के गर्छन् त काम गरेन, त्यसलाई परमेश्वरले के गर्नुहुन्छ, सजाय दिनुहुन्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। 31 पदमा हेरौँ, यहाँ भन्छ, जब मानिसहरू पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछन्। यहाँबाट होइन है, हामी धेरै लामो रहेछ, यहाँबाट पढौँ है। 35 पददेखि पढौँ ल, 35देखि 40सम्म पढौँ। किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरू मलाई हेर्न आयो, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयो। तब धर्मीजनले उनलाई जवाब दिन्छन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयो? तब राजाले तिनीहरूलाई जवाब दिएर भनेछन्, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनाले जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यौ। अब यहाँ परमेश्वरले के भन्नुभएको छ, दश अंश दिने नियम भन्नुभएको छ है। दशांश हामीले कसलाई दिन सक्छौँ? दशांश यी खाँचोमा परेका मानिसलाई हामी दिन सक्छौँ। हेर्नुहोस् त्यहाँ को को कुरा गरेका छन् यहाँनिर, भोकाएका मानिस, तिर्खाएका मानिस, परदेशी मानिस, आश्रय खोजेका मानिस, बिरामी मानिस, झ्यालखानामा भएका मानिस, यिनीहरूलाई सम्झेर हामीले केही कुरामा सहायता पुर्याउँछ भने परमेश्वरले तपाईँ र मेरो इनाम पनि सुरक्षित राख्नुहुनेछ अनि तपाईँ र मैले दिएको दशांशको पनि कदर हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ है। आजको मण्डलीले यस्ता कुरा सिकाएको हामी देख्दैनौँ, तर प्रभु येशूले तपाईँ र मलाई भन्नुहुन्छ व्यवस्थाका गकिला शिक्षाहरूको बारेमा सिकाऊ। व्यवस्थाको गकिला शिक्षा भनेको नै यही नै हो, खान नपाएका मानिसहरूलाई खुवाउनु, नाङ्गे भएका मानिसहरूलाई कपडा पहिरिदिनु, दिनदुखीहरूलाई सहायता गर्नु, रोगी बिरामीलाई हेरचाह गर्नु, यी सबै केमा पर्छ त? दशांशमा पर्दछ। यो नै परमेश्वरले दिनुभएको सेवाकाई हो, परमेश्वरले दिनुभएको सेवा हो। अनि तपाईँ र मैले खर्च नै, हामीले कमाएको रुपियाँ पैसा खर्च नै त्यही हो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। किनभने मण्डलीले गर्ने काम पनि के हो? यही नै हो। त्यही भएर तपाईँ र मैले हरेक व्यक्तिले आज सेवाकाई गर्न सक्छौँ। अनि आजकै दिनदेखि तपाईँले बचत पनि गर्न सक्नुहुन्छ। तपाईँले बचत गरेको पैसाले पनि पछि गएर तपाईँले के गर्न सक्नुहुन्छ? त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कमाएको रुपियाँ पैसाको तपाईँले के नगर्नुहोस् त? दुरुपयोग नगर्नुहोस्। तपाईँले कमाएको रुपियाँ पैसा यी मानिसहरूलाई दिनुहोस्। तपाईँ आफैले व्यक्तिगत सेवाकाई गर्न सक्नुहुन्छ। तपाईँ आफैले नै व्यक्तिगत सेवाकाई तपाईँले के गर्नुहुन्छ त? गरेर अरूलाई क्रिस्टको राज्यमा ल्याउन सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 9:9-14 हेरौँ त। धेरै लामो भयो, क्षमा पाउँ है, किनभने यो सिकाउन पर्ने कुरा हो, त्यो हामी सिक्नुपर्छ। पहिलो कोरिन्थी 9:9-14।
किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाहिँ गर्दा गोरुलाई मोहलो नलगाओ, के गोरुहरूका
विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ। के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो, किनकि जोत्ने र दाई गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाई गर्छ। यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भने र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भयो र?
ल हामी त्यहाँसम्म मात्रै हेरौँ। विशेष गरी 14 पदले यो भनेको छ है, त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो। अब दशांश कसलाई दिने त? जसले सुसमाचार प्रचार गर्छ, उसँग रोजगार छैन, उसँग कुनै पनि त्यस्ता आफूलाई होइन, उसलाई केही पनि आम्दानीको स्रोत छैन भने त्यस्ता मानिसहरूलाई जो प्रभुप्रति आज्ञाकारी छ, इमान्दारी छ, प्रभुको डर र भयमा जिएका छन् र प्रभुको राज्य फैलाउन चाहन्छन् भने हामीले प्रार्थनासहित हामीले उनीहरूको सबै यस्ता सुसमाचार प्रचार गर्ने प्रचारकहरूलाई, मिसनरीहरूलाई हामीले दिनुपर्छ भन्ने कुरा यहाँ बताउँदछ है। हेर्नुहोस् त्यहाँ के भन्दछ, सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भन्ने प्रभुले आज्ञा दिनुभयो। अनि तपाईँसँग प्रशस्त धन सम्पत्ति छ भने तपाईँले त्यो अवस्थामा के गर्न सक्नुहुन्छ? प्रार्थनासहित मिसनरी प्रचारकहरूलाई, प्रभुको छोराछोरीहरू जो त्यो सेवकाईमा रहेका छन् तिनीहरूलाई तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले तिनीहरूकोलाई के गर्न सक्नुहुन्छ? त्यहाँनिर मद्दत पुर्याउन सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। प्रेरित 2:44 र 45 पदमा हेरौँ। प्रेरित 2:44 र 45 पद यहाँ भन्दछ, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए, तिनीहरू आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पऱ्यो सबैलाई ती बाँडिदिन्थे। अब यसले के सिकाउँछ भन्दा खाँचो परेको मानिसलाई चाहिँ तपाईँलाई मैले दिनुपर्छ भन्ने कुरा सिकाउँछ है। दशांश यो कुरामा पनि प्रयोग हुन्छ। हेर्नुहोस् है, हामीले हिजो अस्तिदेखि के बुझाएको थियौँ, दशांश भनेको खालि मण्डलीमा मात्रै प्रयोग हुन्छ भन्ने कुरा बुझेका थियौँ र सबैले दशांश कसलाई मात्रै दिएको थियो? मण्डलीमा मात्रै दिइरहेको थियो। तर मण्डलीहरूले पैसा जति थुपारे तर परमेश्वरको राज्य विस्तार गरेका छैनन्। यो साह्रै दुःख लाग्दो कुरा हो। तपाईँले हेर्नुहुन्छ भने मण्डलीहरू 20 वर्ष 25 वर्ष भइसक्यो, न त आफ्नो जग्गा किन्न सकेको छ, न त एउटा घर बनाउन सकेको छ, न त सुसमाचार प्रचार गर्न सकेको छ, न त मिसनरी नै खटाउन सकेको छ। त्यो अवस्थामा हेर्छ भने त्यो मण्डलीको भेटी कहाँ गयो त? त्यो मण्डलीको दशांश कहाँ गयो त? तपाईँले मैले खोतल्न आवश्यकता छ। तपाईँले मैले भन्नुपर्छ, परमेश्वरको वचनले भन्छ खाँचो परेका मानिसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्थ्यो नि, होइन? त्यो खाना नपाएका मानिसहरूलाई तपाईँले सेवा गर्न सक्नुहुन्थ्यो नि, खोइ त भनेर तपाईँले मैले आवाज उठाउनु पर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र यसले भन्दछ खाँचोमा परेका मानिसलाई तपाईँले मैले दिनुपर्छ। प्रेरित 4:34 र 35 हेर्नेछौँ। प्रेरित 4:34 र 35 के भन्दछ?
तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैनथ्यो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे।
अब यो 34 पद र 35 पदमा हामी अलिकता होसियारी हुनुपर्छ है। अब यहाँ लेखेको छ तपाईँ र मेरो भएको घर जग्गा जमिन बेचेर मण्डलीलाई दिए भन्न खोजेको होइन। तपाईँले कहिलेकाहीँ के राख्नुहुन्छ त, मेरो जग्गा मेरो जमिन बेच्यो भने म यति प्रतिशत चाहिँ अर्कोलाई दिन्छु, त्यो प्रतिशत नापाएको प्रतिशत के गर्न सक्नुहुन्छ तपाईँले परमेश्वरको नाउँमा दिन सक्नुहुन्छ भनेको हामीले बुझ्नुपर्छ होइन। मान्छेले के गर्छ, यति प्रतिशत आयो ल मैले 1500मा बेच के अरे 2000मा ल्याएको छु भने मलाई 2000 र 2200मा बेच, 2000 मलाई त्यो 200 तैँले खा भनेर भन्छ भने मान्छेले। त्यो अवस्थामा तपाईँलाई अलिकता बढी आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ, मण्डली दिन सक्नुहुन्छ है। भनेको मतलब तपाईँलाई दलालको काम गर्नुहोस् भनेर भन्न खोजेको होइन है मैले, तर तपाईँलाई हुन्छ नि मलाई यति आयो भने म यति चाहिँ परमेश्वरको नाममा दिन्छु भनेर तपाईँले भन्नुहुन्छ नि, त्यो अवस्थामा तपाईँले दिन सक्नुहुन्छ। तर अहिलेको अवस्थामा तपाईँले आफ्नो घर सम्पत्ति दिनुभयो भने तपाईँ आफै नाङ्गे झार हुनुहुन्छ। त्यो कुरामा हामी होसियार हुनुपर्छ। दोस्रो कोरिन्थी 8:13-15।
तिमीहरूलाई भार होस् र अरूलाई हलुका होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तबाट तिनीहरूको अभाव पुरा होस् र तिनीहरूको प्रशस्तले तिमीहरूको अभाव पुरा गरिदियोस्। यसरी सबैमा समानता होस्। जसो लेखेको छ, धेरै बुटल्नेसित बढी केही रहेन र कम बुटल्नेहरूलाई अभाव भएन। हेर्नुहोस् त, पावलले कोरिन्थको मण्डलीलाई यहाँनिर एउटा नियम दिनुभएको छ, भार बोकाउनलाई पनि होइन अनि तिमीहरूलाई गिराउनलाई पनि होइन, सबैलाई सम्मान व्यवहार हुनको लागि दशांश चाहिँ दिनुपर्छ है भनेर पावलले सिकाउँदछ है। दशांश र भेटी चाहिँ के हो त? सबैलाई सम्मान होस्, सबैलाई सम्मान व्यवहार गर्न सकोस् भनेर पावलले यहाँनिर कोरिन्थको मण्डलीलाई भनेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर मण्डलीमा ल्याएर दिने भेटी र दशांश के रहेछ त? सबैलाई चाहिँ मण्डली र मण्डलीले के गरोस् त? सम्मान गरोस् भनेर चाहिँ भन्न खोजेको कुरा हामी यहाँ देख्न सक्छौँ है। एकचोटि अब यूहन्ना 10:11-13 हेरौँ। यूहन्ना 10:11-13 म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाको आफ्नो गोठालो जस्तो होइन, त्यसले त ब्वाँसो लागेको देखेर भेडालाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडालाई गाँजी लैजान्छ र तितरबितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन अरे। अब यसले भन्न खोजेको तपाईँले रुपियाँ र दशांशको जिम्मा कुनै मान्छेलाई, बाहिरको मान्छेलाई दिनुहुन्छ भने त्यसले के गर्छ? चोरेर नै सकाप पार्छ। त्यही भएर तपाईँको मण्डलीमा जो छ, जो त्यो विश्वासिलो व्यक्ति छ, जसले चाहिँ त्यो कार्य गर्न सक्छ, त्यसलाई त्यो रुपियाँ पैसाको जिम्मा के गर्नुहोस् त? लगाउनुहोस् भन्ने कुरा हामी देख्न सक्छौँ। यो सन्दर्भमा त्यो छैन, तर हामी दशांशको विषयमा हेर्दा चाहिँ हामी त्यो देख्न सक्छौँ है। यो सन्दर्भमा के छ त? भाडामा तपाईँले कसैलाई पैसा दिएर ल मेरो मण्डली हेर्छ हेर भने पनि त्यसले सपोर्ट पाउँछ, त्यसले गर्छ, सपोर्ट नभएपछि त्यो जान्छ हो। यो सन्दर्भमा हेर्छौँ भने। तर हामी दशांशको कुरामा हेर्दैछौँ भने चाहिँ यो के भनेको छ? भाडाको मान्छे ल्याएर तपाईँले रुपियाँ पैसा काम दिनुहुन्छ भने त्यसले चोरेर नै नाश गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब अन्तिम हेर्नेछौँ दोस्रो कोरिन्थी 9:6 र 7 पद। दोस्रो कोरिन्थी 9 अध्यायको 6 र 7 पद। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ के भन्छ? तर कुरा यही हो, अन्तमा दशांश दिने कुरा, भेटी दिने कुरा के हो त? थोरै छर्नेले थोरै नै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्। तपाईँलाई जति दिन मन लाग्छ तपाईँले दियोस् भनेको छ है। त्यहाँ कुनै पनि नियम छैन, भेटी दिने नियम पनि छैन, दशांश दिने नियम पनि छैन। नयाँ करारले के भन्छ? आफ्नो मनमा प्रार्थना गर्नुहोस्, आफ्नो मनमा जति अगुवाई गर्छ परमेश्वरले तपाईँले त्यति दिन सक्नुहुन्छ। तपाईँलाई 1000 दिन मन लाग्छ, तपाईँलाई 5 रुपियाँ दिन मन लाग्छ, 10 रुपियाँ दिन मन लाग्छ, त्यहाँनिर के छैन? नो प्रब्लम होइन, कुनै पनि समस्या छैन, कुनै पनि नियम छैन, कुनै पनि व्यवस्था छैन, कुनै पनि कानुन छैन। ए तैँले कति दिएस् भनेर त्यहाँ कसैले पनि आवाज उठाउँदैन। तपाईँको हृदयमा त्यो आवाज चाहिँ आउनु पर्यो, परमेश्वरले भन्नु पर्यो यति दियोस् उति दियोस्, तपाईँलाई जे इच्छा लाग्छ तपाईँले यहाँनिर दिन सक्नुहुन्छ भन्ने कुरा भन्दछ। यहाँ भन्छ दियोस्, इच्छा नभई होइन, तर तपाईँलाई दिन मन लागेको छैन, यहाँ यसले दियो भनेर दिनुहुन्छ भने त्यो काम छैन, नदिनुहोस्। न त करकापमा परेर होइन, तैँले दिनै पर्छ, तैँले दिनै पर्छ, तेरो इज्जत जोगाउनलाई भए पनि, तेरो मान प्रतिष्ठा बढाउनु भए पनि, तेरो नाम त्यो ओहो माथि राख्न भए पनि तैँले दिनुपर्छ भनेर कसैले तपाईँले त्यस्तो भन्नुहुन्छ भने कहिले पनि नदिनुहोस् है, कहिले पनि नदिनुहोस्। करकापमा परेर, लोभलालसामा परेर आफ्नो नाम कमाउन इच्छाले कहिले पनि नदिनुहोस्, त्यो एकदम डरलाग्दो काम हो। यहाँ भन्दछ, अनि के भन्दछ? किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब यो भन्न खोजेको चाहिँ तपाईँले आफूले सङ्कल्प गर्नुभएको छ, म यति दिन्छु, राजी खुसी आनन्दित साथ, ओहो यो मैले दिएँ भने त परमेश्वरको राज्य विस्तार हुन्छ, परमेश्वरको सेवकाई धन विस्तार हुन्छ भनेर तपाईँ खुसी साथ दिनुहुन्छ भने परमेश्वरले तपाईँको खुसीलाई के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ भन्न खोजेको है। यो दिनेलाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, नदिनेलाई परमेश्वरले धेरै के गर्छ? घृणा गर्छ भन्न खोजेको होइन। यसले भन्न खोजेको तपाईँले दिनुभए पनि परमेश्वर खुसी नै हुनुहुन्छ, नदिनु भए पनि परमेश्वर खुसी नै हुनुहुन्छ। तर तपाईँले यो कुराले दिनुहोस् कि मैले दिएको केही कुराले अरू मान्छे पनि प्रभुमा आओस्, मैले दिएको केही कुराले अरू मान्छेले पनि ख्रीष्टलाई चिनोस्, मैले दिएको कुराले अरू मान्छेले पनि स्वर्गमा त्यहाँनिर हामी सँगसँगै भेट्न पाओस् भन्ने त्यो आशाले हामीले दिनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। बुझ्नुभयो नि? अब तपाईँले दशांशको बारेमा तपाईँले भेटीको बारेमा थाहा गरिसक्नुभयो है। हामी अब एकचोटि उत्पत्तिको पुस्तकमा जानेछौँ र अब हामी यसलाई अन्त गर्न पर्ने नै हुन्छ है। मैले तपाईँलाई अघि नै भनेको थिएँ, पद धेरै छोटो छ, बाइबल धेरै पल्टाउनु पर्ने थियो आज। अब हामी छिट्टै गरेर यसलाई सकाउनेछौँ किनकि 1 बजिसक्यो। अब यहाँ भन्दछ, के भन्छ, तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र दियो तर धनमाल चाहिँ तिमी नै राख्नु। अब यहाँ सिक्नुपर्ने पाठ, धनमाल सम्पत्तिले हामीलाई के गरेन, तर मानिसले के गर्छ, मानिसले सेवा गर्न सक्छ। त्यो मानिसलाई तपाईँ र मैले प्रार्थना सहित हामीले उसलाई दिनरात हामीले के गर्छौँ त, आफ्नो बनाइकन उसलाई हामीले चेलापनमा हुर्काउँछौँ भने भोलि त्यो मान्छेले अरू मानिस पनि क्रिस्टमा ल्याउन सक्छ भनेर हामी देख्न सक्छौँ। आज तपाईँ मलाई धन सम्पत्तिको आवश्यकता छैन, आज तपाईँ मलाई मानिसको आवश्यकता छ। बुझिराख्नुहोस् है। आज तपाईँ र मलाई रुपियाँ पैसाको आवश्यकता छैन, आज तपाईँ र मलाई मानिसको आवश्यकता छ, जसलाई हामीले चेलापनमा हुर्काउन सक्यौँ भने उसले भविष्यमा गएर के गर्नेछ, धेरै फल फलाउन सक्नेछ, उसले धेरै मण्डलीहरू स्थापित गर्नेछ, उसले धेरै क्रिस्टको राज्यलाई प्रचार गर्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ हेरौँ, 22 पदले भन्छ, तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरलाई मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक म लिने छैन, न त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। आज तपाईँ र मेरो मन, तपाईँ मेरो हृदय पनि यसरी स्वच्छ हुन आवश्यकता छ है, निश्चल हुन आवश्यकता छ। अब्राहमले त्यहाँनिर कमाएर ल्यायो, लुटेर ल्यायो, धन सम्पत्तिको लोभ गरेन, लालच गरेन र उसले भने कि यदि मैले त्यहाँ ल्याएँ भने परमेश्वरले मलाई के भन्छ, त र तेरो भतिजा लोत एउटै ट्याङको मुला हो भनेर भन्छ भन्ने कुरा अब्राहमले थाहा थियो। र अब्राहमले के भन्यो, म त्यो होइन, म लोतभन्दा पनि फरक व्यक्ति हुँ, म परमेश्वरमा जिउने मानिस, म परमेश्वरलाई भरोसा गर्ने मानिस, म परमेश्वरको डर भयमा जिउने मानिस, म परमेश्वरमा आज्ञाकारी व्यक्ति हुँ, म परमेश्वरमा मेरो छुट्टै पहिचान बनाउन म सक्षम छु भन्ने कुरा अब्राहमले यहाँ देखाएको हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मलाई चुनौती छ, तपाईँ र मैले पनि के धनमालमा नै हाम्रो जीवन बिताउने त, के तपाईँ र म अब्राहम जस्तो हुने कि लोत जस्तो हुने भन्ने कुरा हामीले के गर्नुपर्छ, बुझ्नु आवश्यकता छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यही भएर तपाईँ र मैले सेवकाई गर्दाखेरि मलाई यसले यति दिन्छ उति दिन्छ भने लोभ लालचमा सेवकाई कहिले नगरौँ, डाहामा कहिले सेवकाई नगरौँ। परमेश्वरले जति दिनुहुन्छ त्यति नै थाप्ने काम गरौँ, परमेश्वरले जति दिनुहुन्न त्यो कुरामा के नगरौँ त, रिस राग नगरौँ है भन्ने कुरा हामीले यहाँले बुझ्नुपर्छ। यहाँ भन्नुहुन्छ तब 24 पदमा, मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूको भाग बाहेक म केही हिस्सा लिने छैन, आनेर एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू लिउन्। अब यहाँ अब्राहमले के भन्छ, मेरा मानिसहरूले खाएको जति म तिर्नेछु, अनि त्यो धन सम्पत्तिहरू सबै तिमीहरूले लान सक्छौ। र अनि के गर्छ यहाँनिर, अनि अब्राहमले भन्दछ, अब्राहमले के भन्दछ, म लोत जस्तो हुन चाहदिनँ, धन सम्पत्तिमा जिउने व्यक्ति होइन, म डाहा पनि गर्न चाहदिनँ, ईश्वर पनि गर्न चाहदिनँ, परमेश्वरले मलाई जुन ठाउँमा राख्नुभएको छ म त्यसमै धन्यवादी हुनुपर्छ, म परमेश्वरले मलाई जे दिनुभयो म त्यही ग्रहण गर्ने व्यक्ति हुनुपर्छ भनेर अब्राहमले यहाँनिर सिकाएको कुरा हामी देख्न सक्छौँ है। अनि अब्राहमले के भन्दछ यहाँनिर, मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूको भागमा म केही हिस्सा लिने छैन अरे। अब मेरो साथीहरूले जतिले त्यहाँनिर जे जे पाए तिनीहरूलाई के होस्, मलाई केही पनि चाहिँदैन। अनि आनेर एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू लिउन् भनेपछि अब्राहमले के गर्छ, यिनीहरूलाई पनि अब्राहमले के गर्छ, आफ्नो धन सम्पत्ति बाँडिदिएका छन् है। अनि अब्राहमले अनि के गरे त्यहाँनिर अरू केही पनि लिएन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामी अन्तिम निष्कर्षमा आएका छौँ। तपाईँलाई भन्न चाहन्छौँ, तपाईँले दशांशको बारेमा थाहा गर्नुभयो, भेटीको बारेमा थाहा गर्नुभयो, यी सबै कुराबाट परमेश्वरको महिमा भएको होस्। अनि दिनुहोस् नदिनुहोस् त्यो तपाईँकै कुरा हो। अनि तपाईँले कसलाई दिने त्यो थाहा गर्नुभयो। अनि तपाईँले थाहा गरिसक्नु भएको छ के गर्नुपर्छ के गर्नु पर्दैन, प्रार्थना सहित गर्नुहोस्। खाँचोमा परेको मानिसलाई दिनुहोस्। तपाईँले खाँचोमा परेको मानिसलाई तपाईँले दिनुहुन्छ भने परमेश्वरले त्यो पनि दशांशकै रूपमा परमेश्वरले के हुन्छ, ए यसले बुझेको रहेछ, ल म यो प्रति धन्यवादी छु भनेर परमेश्वरले भन्नुहुन्छ। तपाईँले मण्डलीमै दिनुहुन्छ भने चाहिँ मण्डलीले सही तरिकाले प्रयोग गरेको छ भने त्यो पनि परमेश्वरको के होस् त, महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। तपाईँले आज हामीले दशांशको बारेमा, भेटीको बारेमा अनि तपाईँको बारेमा सबै कुरा सिकाउनु भयो, तपाईँलाई धन्यको भन्छौँ। हामी प्रार्थना गर्छौँ यो वचनद्वारा कसैलाई ठेस पुगेका छन्, कसैको हृदयमा घात पुगेका छन् भने ती मानिसलाई पनि प्रभु तपाईँले आफ्नो वचन देखाउनुहोस्, आफ्नो वचनमा उभिन सक्ने बनाउनुहोस्, आफ्नो वचनमा खडा हुन सक्ने बनाउनुहोस् र उनीहरूलाई पनि पश्चाताप गर्ने मौका दिनुहोस्, उनीहरूलाई पनि तपाईँमा फर्कने मौका दिनुहोस् र यसरी असल वचन बोल्नलाई त्यो साहस र पवित्र आत्माको शक्तिले भरिदिनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। यो वचनबाट धेरै मानिसले जीवन पाएको छ। यो वचनद्वारा प्रभु तपाईँको महिमा भएको छ। यो वचनबाट तपाईँले उचालिनु भएको होस् र जतिजनाले वचनहरू सुनेका छन्, सेयर गर्छन्, उनीहरूले पनि यो कुरा थाहा गर्न सकेकोस्, उनीहरूले निर्णय गर्न सकेको होस्। आज हामीले दशांश कसलाई दिनपर्ने भन्ने कुरामा उनीहरूले बुझेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन।
आमेन।
परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको अनुग्रह हामी सबैसँग सदा सदा रहिरहेको होस्। आमेन।
आमेन।
सबैलाई जय मसीह।